र मेरो जति पनि मैले बनाएको चिज आजसम्म पनि यति पैसा भनेको छैन, not for सेलै गर्ने हो, किनभने यो मेरो लागि बनाएको हो। म कुनै प्रोफेसनल त होइन, बनाउन सक्ने पनि एउटा बनाइसकेपछि दुईवटा बनाऊ भनेपछि बनाउनु पनि नसक्ने मान्छे हो। अहिले यो मेरो 51 वर्षको पिसमा कति पिस बनायो भनेर कसैले सोध्यो भने नि, तपाईँले त हजारौँ पिस बनायो होला होइन भनेर सोध्नुहुन्छ क्या मलाई। होइन, जम्मा मैले 57-58 पिस मात्रै बनेको छ। केशव स्थापित तपाईँको मेयर हुँदाखेरि नि यो हाम्रो हनुमान ढोका प्रहरी छ नि, त्यो चाहिँ मतलब के छ भने भत्काइकन सांस्कृतिक भवन बनाउने, ल नरेन्द्र तिमीले दिन्छौ भने कि यदि दिन्छौ भने नरेन्द्र कक्ष भनेर राख्छ भने म सम्पूर्ण एक पैसा चाहिँदैन गर्छु भनेर मैले त्यसरी गरेको छु। भनेपछि मन्दिरी मन्दिरीको देश हाम्रो देश भने काठेकलाको पनि देश हुनसक्छ नि त। आलेख र अभिलेख भनेर भने नि, यसले गर्दाखेरि मेरो मृत्यु अब हुँदैन। यो जीवनको अन्तिम क्षण, माधव घिमिरेले लेख्नुभएको जीवनको अन्तिम क्षण जहाँ म जलिरहेको छु भने आर्यघाटमा जल्दै गरेको चिता। र मलाई एउटा अस्ति सोधेका थिए एउटा इन्टरभ्यूमा, जीवनमा तपाईँले सबभन्दा राम्रो काम के गर्नुभयो भनेर मलाई सोध्नुभएको थियो। मैले जीवनमा सबभन्दा राम्रो काम भनेको म कुनै दलसँग आबद्ध भइनँ, कसैको पार्टीको सदस्य लिइनँ। यो मुलुक अस्तव्यस्त मुलुक हो। अस्त मुलुकलाई चाहिँ मतलब राम्रो बनाउँछु भने आउनेहरूले आफ्नो निर्वाह गरिरहेको छैन। त्यस कारणले धेरै मान्छे असन्तुष्टि छन्, म पनि असन्तुष्टि छु। म किन यति चिन्तित त भनेर भन्नुहुन्छ भने म त के छ भने जिन्दगी कति बेला खुस्किन्छ थाहा हुँदैन, तर मेरो आउने भविष्य, मेरो छोरा नातिहरूको के अवस्था हुन्छ भन्ने कुरा साह्रै चिन्ता लागिरहेको छ। सही व्यक्ति सही ठाउँमा आयो भने हुनुपर्ने हो, त्यो भइरहेको छैन। र त्यस कारणले मुलुकले एउटा अभिभावक खोजिरहेको छ। विषुवत रेखालाई नागी कतलै कत्ला परेको छरपष्ट देख्ने काठमाडौँ। विषुवत रेखालाई नागी कतलै कत्ला छरपष्ट देख्ने काठमाडौँ, मलाई थाहा छ एक पाइलादेखि 10 पाइला हिँड्न नतम्सने काठमाडौँ, पिकासोको पोर्चे जस्तै अस्तव्यस्त छरपष्ट देख्ने काठमाडौँ। धरहराको टुप्पाबाट बिगुल फुक्दा हत्तर पत्तर दैलो थुन्दै घरभित्र लुक्ने काठमाडौँ, मध्यरात्रिमा कोतमा जमेको रक्तकुण्डमा पौडी खेल्दा पनि, मध्यरात्रिमा कोतमा जमेको रक्तकुण्डमा पौडी खेल्दा पनि चालचुलै थाहा नपाउने काठमाडौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
एउटा व्यापारी घरानाका व्यक्ति, स्थापित व्यापारी घराना भनौँ, तर त्योसँगै उहाँ साहित्यकार, रङ्गकर्मी, कलाकार, शिल्पकार, जराकिला अवधारणाका रचयिता, प्रयोगकर्ता, समाजसेवी, अध्यात्मका अभ्यासकर्ता पनि। यी सबै विषयहरू उहाँका सामान्य खालका परिचय होइनन्, एउटा एमेच्योर उसको पनि होइन। उहाँ त्यसमा लागि पर्नुहुन्छ सबै कुरामा। त्यो लागि पर्दा पनि परिवार र समाजप्रतिको दायित्वलाई बिर्सेर होइन, यो सँगसँगै उहाँका जीवनमा गइराखेका छन्। नरेन्द्र दाई आज देशसञ्चार चौतारीमा अतिथि हुनुहुन्छ, स्वागत छ यहाँलाई। मैले परिचयका क्रममा यी कुराहरू भने, यहाँ के के हुनुहुन्छ, तर यहाँ के होइन, के हुनुहुन्न त्यो भनिदिनु पर्यो हामीलाई।
मैले पनि यो बुझ्न सकेको छैन। किन बुझ्न सकेको छु भने तपाईँले जति पनि भन्नुभयो नि त्यो कसरी भयो भनेपछि सानैदेखि एउटा चाहिँ के छ भने अलि विद्रोह स्वभावको पनि म छु। र म चाहिँ के छ भने अरूभन्दा नौलो काम गर्न रुचाउँछु, जानी पनि नजानिकन पनि घुँडा धसेर गर्छु भनेपछि त्यो एउटा चाहिँ एउटा के छ भने मसँग हठ पनि भयो। र तपाईँले जरा कलाको पनि कुरा गर्नुभयो, साहित्यको पनि कुरा गर्नुभयो। त सबभन्दा ठुलो कुरा साहित्य र कलामा मेरो गुरु त कसै न कोही न कोही त गुरु त हुन्छ नि त। त्यो गुरु को भन्ने चाहिँ तपाईँको मेरो घर क्षेत्रपाटी हो, पुरानो घर, ल्युन लागेको घर हुन्थ्यो, अहिले जस्तो सिमेन्ट हुँदैन थियो। ल्युन भनेको माटो भुस गोबरहरू गरेर ल्युन लगाएको हुन्छ। अनि त्यसलाई चाहिँ के छ भने कमेरोले पोतेर अनि सुक्दाखेरि त्यो चिरा परेका भित्ता हुन्छ। सानो अवस्थामा अलि रोगी थिएँ म, टन्सिल बढ्थ्यो, अनि ज्वरो पनि आउने, अनि कसैको अनुहार हेर्न पनि इच्छा लाग्दैन थियो, कति हेर्ने भनेर भित्तातिर फर्केर गर्दाखेरि अनि त्यो भित्तासँग म खेल्न लागेँ। चिरा परेका भित्ताहरू म के के देख्थेँ, के के देख्थेँ, त्यसको अब कल्पनै नगर्दा पनि हुन्छ।
भनेपछि मेरो दिमागले चाहिँ तपाईँको के छ भने त्यो सोच्ने, खालि त्यो भित्ता हेरेर मात्रै सोच्ने, अरूसँगको संवाद होइन। त्यसले गर्दाखेरि सायद त्यही नै मेरो चिरा परेका भित्ता हेरेर नि म कवि कलाकार भएँ कि भनेर मैले धेरै ठाउँमा यो भन्ने गरेको छु। एक सिक्काका दुई पाटा जस्तै त्यो दुई पाटाले नै मलाई साहित्य र कलातिर डोराएको जस्तो मलाई लाग्छ।
कहिले कहिले यी दुईटा विधाहरूको बिचमा टकराव हुँदैन, त्यो द्वन्द्व हुँदैन, त्यो
होइन, दुवै त्यही हो त। जस्तो भन्नुहोस् न, अब हामी जुन साहित्य रच्छौँ, जुन कविता रच्छौँ नि, हामी त के छ भने बालक जन्मने बित्तिकै नै उसले कविता जन्माएको हुन्छ। जब आमाको पेटमा 9 महिना बसेर जब निक्लिन्छ, निक्लिने बित्तिकै उहाँको पहिलो रुवाइनी चिया गरेर उहाँ चाहिँ मतलब रुनुहुन्छ नि, त्यो उहाँले के बोल्नुभएको कुरा हामी बुझ्दैनौँ। किन कसरी भन्नुहुन्छ भने हामी कतिपयले बादल देख्छौँ नि, बादल यति मजाले बगिरहेको हुन्छ नि, त्यहाँ के के देख्छौँ, के के देख्छौँ, आहा कस्तो राम्रो बादल भनेर हामीले भनिसकेपछि मैले जब भनेपछि मैले कलम र कापीले चट्ट गरेर टिपेको भए त्यहाँ एउटा कविता अथवा के बन्थ्यो होला। तर टिपेन आहा भनिदियो भने के छ भने चियाको बाफ जस्तै त्यो चाहिँ हाम्रो मस्तिष्कबाट नै आउट हुन्छ। भनेपछि त्यस कारणले यी एक अर्काका पूरक जस्तो मलाई लाग्छ।
जराकिला त्यसका रचनाकार कवि सिद्धिचरण श्रेष्ठ, माधव घिमिरेले दुइटैले एउटै भाव दिने गरेर के भन्नुभएको छ भनेदेखि तपाईँ सृष्टिका रचनाकार हुनुहुन्छ, तपाईँ जरामा जीवन भर्नुहुन्छ, प्राण भर्नुहुन्छ होइन, त्यसलाई आकृति दिनुहुन्छ। त्यसलाई भनौँ त्यो गरिराखेको बेलामा तपाईँलाई कुनै कविता फुर्यो अथवा तपाईँको व्यापारिक प्रयोजनका लागि हो, मेरो त यहाँ करोडको व्यापार गर्नुपर्ने छ, म यसमा भन्नु, मैले भने यसरी यी विभिन्न स्वार्थका अथवा तपाईँका संलग्नताका बिचको टकरावको बारेमा पनि मैले सोधेँ। एउटाले अर्कोको टाइम लिइराखेको जस्तो लाग्दैन एउटा विधाले?
होइन, यस्तो छ, जस्तो मैले जब जरा ल्याउँछु नि, जरा कला गराउनु भएको हरेक जरालाई म ल्याउँछु र कतिपय साथीहरू गयो भने नि रुखका जरा हाँगा देख्ने बित्तिकै मेरो अनुहार झ्याप्पै अगाडि आउँदो रहेछ, उहाँहरूलाई मेरो अनुहार सम्झाउँदो रहेछ कि। अनि कसै कसैले त के छ भने त्यो चिज लिएर पनि मलाई आएको छ। अस्ति जस्तो भन्नुहोस् न, टङ्क उप्रेती, यो हाम्रो सगरमाथाको बेस क्याम्प जानुभएको रहेछ, उहाँले चाहिँ नि एउटा चाहिँ नि जरा भेट्नु भएछ, त्यो जरा ल्याएर मलाई ह्यान्डओभर गर्नुभयो।
हो एकदम गर्नु। मैले अर्को पनि 1 टन जस्तो 1 क्विन्टलको,
एक क्विन्टलको त यो हाम्रो चाहिँ जस्तो भन्नुहोस् क्याम्प डक्टर के अरे रामेश्वर थापा र के छ भने हाम्रो लक्ष्मी प्रसाईहरूले त्यो लक्ष्मी प्रसाईले एउटा देख्नुभएछ, उहाँहरूले के देख्नुभएछ भने कछुवा देख्नुभएछ भनेर, त्यो पनि यत्रो 1 टन जत्तिकै होला।
ए हजुर हो, लक्ष्मीप्रसाद
उहाँले सकि नसकी गाडीमा ल्याएर ल दाइ तपाईँको लागि चाहिँ खाजा ल्याइदिएको छु भन्नुभयो है। भनेपछि के छ भने यसरी ल्याउनेहरू पनि थुप्रो छन् र त्यसलाई म के गर्छु भने चाहिँ नि राख्छु होइन, हेर्छु, ओल्टाइ पोल्टाइ हेर्छु, कहिले यताबाट हेर्छु कहिले उताबाट हेर्छु, आज हेर्छु, देख्ने बित्तिकै बनाउँदिनँ म, एक हप्ता जति हेर्छु, फेरि 15 दिनपछि हेर्छु, एउटा कन्सेप्ट मेरो तयारी हुन्छ त्यहाँ के छ त त्यसलाई हेर्छु र त्यो हेर्दा हेर्दा अनि अर्को दिन हेर्छु, फेरि यसो फर्काएर हेर्छु, म उल्टाएर हेर्छु, शीर्षासन गराउँछु त्यो काठहरूलाई पनि, अनि त्यहाँ फेरि अर्को चिज देख्छु। भनेपछि समष्टिको रूपमा अनि मेरो दिमागमा जुन तपाईँको फुट्दै आउँछ, म देखेको चिजलाई केले केले एलिमेन्ट्सले चाहिँ त्यसले साथ दिइरहेछ, त्यसलाई खोजिसकेपछि अनि म बनाउने सुरु गर्छु। त्यो बनाइरहेको बेलामा कोही व्यक्ति पनि म कहाँ आउनुभयो भने त्यो मलाई कुनै डिस्टर्ब हुँदैन। म जो मेरो पाहुना जो आए भए पनि म उहाँलाई चाहिँ समय दिने गरेको छु। भनेपछि अब कुन एउटा चिज त के छ भने मेरो भविष्य द्रष्टा भन्ने कुरा सबभन्दा है भन्छ नेस्ट्रोडेमसको थिममा बनाएको छु मैले त्यसलाई भविष्य द्रष्टा। नेस्ट्रोडेमसले त तपाईँको दुनियाँभरको चाहिँ तपाईँको यो जुन फोरकास्ट गर्ने मान्छे, तर नेपाली नोस्ट्रोडेमस पनि बनाएको छौँ।
भावी, हजुर हजुर हजुर।
त्यो बनाउनु मलाई 9 वर्ष लाग्यो। त्यो भनेर दिनका दिन बनाउने होइन, म आज चल्यो हेऱ्यो, फेरि 15 दिनपछि फेरि चल्यो हेऱ्यो, गर्दा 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 अनि पहिलो देख्दाखेरि के हुन्छ भने चाहिँ तपाईँको एउटा चिज देखेकोमा दुई चिज भएको हुनाले देख्दा देख्दा त्योसँग रिलेटेड फेरि देखिन्छ, फेरि मेरो श्रीमतीले ए आऊ त आऊ त आऊ त, यो चिज बनाइरहेको हेर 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 हो, तिमीलाई कस्तो लाग्छ त भनेर भन्छ। अनि त्यो डेभलप आफसे आफै भनेपछि जरामा अर्थ खोज्दा खोज्दा खोज्दा, किन म कुनै किसिमको मेरो गुरु कोही छैन, मैले सिकेको छैन, तर के छ भने मलाई यो मेरो मस्तिष्कमा कताबाट कसले मलाई प्रयोग गरिरहेको भन्ने कुरा मलाई चाहिँ एउटा कुनै शक्तिले मलाई प्रयोग गरिरहेको हो कि जस्तो मलाई चाहिँ लाग्छ।
यसबाट एउटा हामीलाई के भने जसमा पनि एउटा गुरु चाहिन्छ र गुरुले गुरु बनाउँछ भन्ने खालको एउटा मान्यता भनौँ न, अघि एकलव्यको एउटा अपवाद बाहेक भनौँ, उसले पनि मान्यो स्थापना गर्यो। दाइले कसैलाई गुरु स्थापना गर्नु भएन त्यो हिसाबले
मैले कसैलाई गुरु थापेको पनि छैन, तर मेरो गुरु एकजना चाहिँ मेरो गुरु हुनुहुन्छ, उहाँ आदित्य गुरु।
होइन। म अहिले हामी यिनीहरूको त्यो आध्यात्मिक पाटोमा हजुर हजुर, तर कला जुन क्षेत्रमा यहाँले निपुणता हासिल गर्नुभएको छ अथवा अभ्यास गर्नुभएको छ त्यसमा त्यो एकदम सेल्फ इन्सपायर भनौँ न।
हजुर, छैन, मैले कसैले थापेको छैन। सेल्फ यो पेन्टिङमा त तपाईँको के छ भने स्कुलमा त जस्तो जुद्धोदय पढेको प्रियबहादुर चित्रकार भन्ने हाम्रो गुरु हुनुहुन्थ्यो, पेन्टिङ सिकाउनुहुन्थ्यो, त्यो रङसँग खेल्ने सिकाउनुहुन्थ्यो। त्यो गर्दा गर्दा हाम्रो जुन स्कुलको इम्ब्लम हुन्छ नि, अनि चाहिँ म त हरिनाथ रेग्मी सर हुनुहुन्थ्यो, ए तिमीहरू कलाकारहरू भन्छ नि चाहिँ म त के छ भने हाम्रो चाहिँ यो एम्ब्लेमहरू बनाउनु भनेर त्यस्तो त्यस्तो चिज गर्थ्यो। तर यो जुन मेरो जरा कला चाहिँ तपाईँको चाहिँ 30-31 सालतिर म विराटमा हुँदाखेरिको म चाहिँ बनाएको। कसरी बनाएँ भन्दाखेरि अब खेतबाट चाहिँ तपाईँको त्यो बेलगाडामा काठको निमित्त यो इन्धनको रूपमा प्रयोग गर्नको लागि ल्याएको थियो, अनि फालिरहेको थियो, अनि एकदमसित डुङ्गुर थियो। अनि म बरन्डामा गऱ्यौँ होइन त बरन्डामा बसिरहेको थिएँ, अनि जस्तै चिरा परेका भित्ता हेरेको जस्तै मलाई मेरो दृष्टि त्यहाँ पऱ्यो। अनि मैले चाहिँ अलिअलि सन्चो पनि थिएन मलाई, अनि टिपेर मैले ल्याएँ, हेरेँ, ओहो भने यसलाई चाहिँ गरौँ भनेर खुर्कन लागेँ मैले। सङ्घर्षमय व्यक्तित्व भन्ने तपाईँको यसमा छ, सङ्घर्षमय व्यक्तित्व अपाङ्ग छ, दुवै खुट्टा छैन, एउटा खुट्टा छ, आधा खुट्टा छ, एउटा हात छ, अपाङ्ग छ, तर त्यसको जुन फुर्ती कुनै सपाङ्गभन्दा पनि कम छैन भनेर मैले बनाएँ। बनाइसकेपछि अनि मैले नाउँ दिएँ सङ्घर्षमय व्यक्तित्व भनेर दिएँ। त्यसरी चाहिँ म त मेरो पहिलो जराबाट होइन हाँगाबाट, त्यो हाँगा खोज्ने हो भने हामी पनि हाँगालाई हेर्ने हो भने शीर्षासन गरेर हेरेपछि मात्र त्यो हाँगा भेटिन्छ हामीले, किनभने जराबाट आएर यसरी गएपछि त्यो रुखका त यसरी यसरी फैलेका छन् त भनेपछि तपाईँले यसरी त्यो रुखलाई चाहिँ पल्टाइदिनु भयो त रुखलाई त पल्टाउन सक्दैन भनेपछि मेरो दृष्टि नै उल्टाउनु पर्छ। अनि त्यसबाट मैले पहिलो बनाएको भनेको मैले जरा होइन हाँगामा बनाएको, अनि मेरो जरातिर चाहिँ दृष्टिकोण पर्यो।
पहिलोचोटि घरको आँगनमा जराको थुप्रो, हाँगाहरूको थुप्रो भेटेपछि मैले त्यहाँबाट बनाउन थालेँ भन्नुभयो। जसरी हाँगा र जराहरूमा काम गर्न थालेपछि आमाले बुवाले चाहिँ किन यस्तो यसमा भुलिरहेको भनेर त्यस्तो प्रतिक्रिया दिनुहुन्थ्यो कि नै?
अब आमाले त त्यस्तो कहिले पनि भन्नु भएन, किनभने म मेरो बाल्यकाल बितेकै मेरो आमाको औँला समातेर बितेको, आमाको संस्कारमा म हुर्किएको है। अब भन्नुपर्दा बुवाको मलाई अनुभव छैन, म बुवाको स्वर्गीयको 3 महिनापछि जन्मेको म, बुवा मलाई थाहा छैन। भनेपछि अब तपाईँहरूले कल्पना गर्नुहोस्, आमाले जे जे सिकाउनु भयो त्यही चिजमा आमाको औँला समात्दा समात्दा गइसकेपछि त कति बदमासी गर्ने थियो होला, कति के गर्ने थियो होला। तर मैले यो जुन 30-31 सालमा जुन बनाएँ नि, गर्दाखेरि एउटा मास्टरपिस चाहिँ बन्थ्यो त्यो जरा होइन हाँगा। र त्यसमा बसेर सबैले फोटो खिच्न रुचाइसकेपछि त अनि आमाले परिवारले त्यो भन्ने त कुरै छैन।
जरालाई हाँगालाई मूर्तिको रूपमा आकार दिँदा दिँदै कहिलेकाहीँ झुकेर त्यसलाई जलाइदिएको अथवा कसैले फ्याँकिदिएको त्यस्तो अनुभव छ?
एकदम तपाईँले कस्तो राम्रो प्रश्न भयो भने त्यो लिएर आयो, म थिम खोज्छु, त्यो एलिमेन्ट्सहरू खोज्छु, त्यो खोज्दा खोज्दा खोज्दा, किनभने त्यस मेरो फेरि कस्तो एउटा बानी भयो भने त्यो चिजलाई तपाईँले त्यो रङ लगाएर खुर्केर खुर्केर तपाईँले थपक्क गरेर छेउमा राख्नुहोस् नि, त्यो बहुत सुन्दर प्रकृतिले आफूले जन्माएको चिज बहुत सुन्दर हो त्यो चिज। तर मलाई एउटा के छ भने त्यो मैले बनाउँदाखेरि नै थिममा बनाउने भएको हुनाले त्यो भेट्यो भने बनाउँछु, भेटेन भने के गर्छु त भनेपछि त आखिरमा त हाम्रा दिदीबहिनीहरू वन जङ्गलबाट चाहिँ मतलब दाउरा भात पकाउनुको लागि, गुन्द्रुक के के बनाउनुको लागि त काठ त टिपेर ल्याउने हो नि त, त्यो त तपाईँको दाउरा बाल्नै हो नि त। भनेपछि त म कहाँ त्यो थुप्रो राखेर त भएन, किनभने मैले त्यसमा के पनि देखिनँ। भनिसकेपछि शिवरात्रिको दिनमा मान्छेले दलिन अरूको घरको दलिन चोरेर त बनाउँछ होइन भनेपछि अनि त्यो चिजलाई चाहिँ नि मैले मजाले शिवरात्रिमा चाहिँ आगो थापेर त्यहाँ उहाँलाई चाहिँ विस्थापित गर्छु मैले। तर त्यो विस्थापित त्यो चिज यदि मैले बनाएको हो भने भनेपछि मैले यत्रो वर्ष गरेको चिजलाई मलाई चाहिँ स्याडो गर्छ भनेको हुनाले उहाँलाई गरेको मात्रै हो। तर त्यो पनि अति सुन्दर चिजै मैले हात थापेको हो।
जराबाट बनेको मूर्तिलाई पहिलाचोटि कहाँ राख्नुभयो, कहाँ सजाउनुभयो, अथवा कोही किन्न आयो कि त्यसलाई बेच्नुभयो कि, अथवा त्यसको प्रतिक्रिया कस्तो पाउनुभयो, त्यो अनुभव सुनाउ न।
अब यो मैले बनाएँ, यो 31 सालमा बनाएँ। अनि बनाइसकेपछि विराटनगरमा म फेरि चाहिँ सानैदेखि रङसँग खेल्ने भएको हुनाले बनाएँ। बनाइसकेपछि विराटमा म जेसिजमा पनि लाग्यो। लाग्दाखेरि अनि एक्जिबिसनहरू गर्ने, जेसिजमा एक्जिबिसन पनि गर्दाखेरि मेरो पनि कला राखेँ। गर्दाखेरि अनि अशेष मल्ल त्यति बेला उहाँले लेख्नुभएको छ, सायद यो यसमा पनि उहाँले लेख्नुभएको छ यस विषयमा। अनि उहाँले चाहिँ के छ भने त्यो प्रदर्शनीमा मेरै जरा काली कलाबारे लेखिकन उहाँले चाहिँ के छ भने गोर्खापत्र पठाउनु भएछ शनिबार हुलाकबाट पठाउनु भएछ, छाप्ने हो कि होइन भनेर पठाउनु भएछ। तर त्यो छापियो। अनि मैले पटक पटक अब त्यो एउटा ब्याग त मसँग त दुईवटा त मैले बनाएको थिइनँ। जस्तो धरानमा भयो, मोती स्मृति भवनको उद्घाटन गर्दाखेरि श्रीपाँच महाराज वीरेन्द्र वीर विक्रम सरकारको पनि सवारी हुँदाखेरि त्यहाँ पनि राखेँ। एउटा चाहिँ सबभन्दा रमाइलो पक्ष के छ भने त्यो युवा कला केन्द्र धरानमा एउटा चाहिँ कर्ण मास्कीहरू, अरू अरू गोपाल कला प्रेमीहरू, हामी विराटकाहरूले चाहिँ एक्जिबिसन भएको थियो। त्यो एक्जिबिसनमा प्रमुख अतिथिको रूपमा चाहिँ धरान क्याम्प, धरान भनेको यो ब्रिटिस क्याम्प हो, सिओ कि ओसी कि के भन्छ त्यसलाई, सिनियर अफसरलाई चाहिँ त्यहाँ चाहिँ मतलब के छ प्रमुख अतिथिको रूपमा बोलाएको। म विराटबाट धरान जानुपर्ने 42 किलोमिटर। अब त्यो गर्मीमा अब पुग्दा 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 तपाईँको त्यो उद्घाटन भइसकेको रहेछ। अनि मैले थाङ्बोचे मोनास्ट्रीको एउटा पेन्टिङ बनाएको थिएँ र मेरो जति पनि मैले बनाएको चिज आजसम्म पनि यति पैसा भनेको छैन, not for सेलै गर्ने हो, किनभने यो मेरो लागि बनाएको हो, म कुनै प्रोफेसनल त होइन, बनाउन सक्ने पनि एउटा बनाइसकेपछि दुईवटा बनाऊ भनेपछि बनाउनु पनि नसक्ने मान्छे हो। भनेपछि त्यो थाङ्बोचे मोनास्ट्रीमा चाहिँ रातो चाहिँ एउटा टिका लगाएको देखेँ मैले। प्रदर्शनको चाहिँ सुरुवात भइसकेको थियो। टिका लगाउनुको अर्थ के रहेछ भने चाहिँ नि त्यो बिक्री भयो। मेरो क्याटलगमा not for sale छ, तर रातो टिका लगाउने बित्तिकै म गेटमा देख्ने बित्तिकै मलाई असाध्यै मन परेको थियो थाङ्बोचे मोनास्ट्रीको। म भित्रभित्रै औडा मेरो सुरु भयो। मैले नबेच्ने भन्दा भन्दा यो रातो टिका किन लगायो भन्ने किसिमको थियो। तर कोहीसँग मैले कुरा गरेको थिएन, साथीहरू त्यहीँ गेटमा बस्ने साथीसँग कुरा गरेको थिएँ। त्यो जुन त्यो कुहिरे चाहिँ मेरो त्यो मूर्ति छेउ पुग्यो, जुन मैले बनाएको थिएँ पुग्यो। ओ I like this भनेर उहाँले भन्नुभयो है। तर म अगाडि बढेको छैन। अनि मलाई आउनुहोस् न भनेर भनेपछि म चाहिँ अगाडि बढिनँ, किन मलाई त रिस उठिरहेको थियो। गर्मीले चाहिँ एकदम शीतल चाहिँ थाकेर आएकोमा त्यो थाङ्बोचे मोनास्ट्री देख्नु एकदम भएको थियो। अनि भए पनि त जानै पर्यो, गएँ। Oh I will give you 1500 भनेर भने कि, तर मेरो 500 रुपियाँ बिक्री भएको रहेछ त्यो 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 जुन थाङ्बोचे मोनास्ट्री भन्छु, I will give you 1500 भनेर भने कि मैले के नो भने मैले टाउको चलाएँ, this is not for sale भनेर भने। अनि अब उहाँलाई त्यो यो जुन छ नि जराकला मन पराइसकेको रहेछ कि, ओके ओके 2000 भन्यो। भनेपछि त्यति बेला 2000 भने कम होइन, अति नि होइन, धेरै हो त्यो, 500 पनि धेरै हो। तपाईँले क्याटलग हेर्नुभयो भने त त्यसको मोली 150 200 300 मात्रै हुन्थ्यो कर्ण शाक्य जस्तोहरूको। अनि बनेर भनेपछि गर्दा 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 त त्यो बराबर जस्तै पो हुन लाग्यो। म नो भन्दै जाने, उहाँ बढ्दै जाने, भने झन्डै झन्डै चाहिँ त 5000 पुग्यो, उहाँ लिएरै छोड्ने। अब म थरथर कामिसकेँ, अनुहार रातो पिरो भइसक्यो, अनि ऊ गोरो अनुहार पनि ऊ पनि रातो भइसक्यो। ओके thank you very much भनेर उहाँ चाहिँ अब त्यति नहेरेर उहाँ पनि रिसाएर जानुभयो। अनि सबैले मलाई गाली गर्न लाग्यो, कस्तो त 5-5 हजार 6-6 हजार दिँदा फेरि तिमी नगर्ने के हो यो भन्दाखेरि, अनि किन त त्यो किन बेचेको हो भनेर उनीहरूसँग मैले गरेँ। अब भनाइ मतलब के छ भने त्यति बेला 5-6 हजार रुपियाँ भनेको त कम त होइन। भनेपछि यदि मैले बेचेको भए, अब बुद्धि भएको भए चट्ट चाहिँ प्लेनबाट चढेर काठमाडौँ आएर 1 रोपनी जग्गा त पक्कै किन्न सक्थेँ होला। तर अथवा त्यो पैसाले त्यो बुद्धि त के आउँथ्यो होला, जग्गा किन्ने बुद्धि त के आउँथ्यो होला, साथीभाइ छैन रक्सी सक्सी खाएर चाहिँ नि सघाउँथ्यो होला। त्यो एउटा चाहिँ त्यो विषयमा चाहिँ तपाईँको परशु प्रधानले टिप्पणी गरेको छ यो विषयमा। अहिले जुन भविष्य द्रष्टा गर्दाखेरि मेरो एक्जिबिसन हुँदाखेरि आजसम्म मैले कुनै पनि बेचेको, साथीभाइले 2-3 वटा लगेको छ र एउटा ब्रिटिस केटीले मेरो श्रीमानले साह्रै मन पराउँछ यो देऊ भनेर मेरो पेन्टिङ गरेको थियो। तर के छ भने मैले पठाउन सकिनँ, त्यसलाई डलरमै अब गरेको थियो, तर त्यसलाई पठाउन सकेन, त्यो खालि कुरा मात्रै भयो। र भविष्यलाई चाहिँ के छ भने 9 लाख रुपियाँसम्म पनि दियो। तर मैले के भन्छ भने मेरो एउटा अब गर्दा गर्दा मान्छेमा एउटा लोभ, ममा पनि लोभ कस्तो हुँदो रहेछ भन्छ भने कमसेकम यो बनाएको आफ्नै नाउँमा, जस्तो केशव स्थापित तपाईँको मेयर हुँदाखेरि नि यो हाम्रो हनुमान ढोका प्रहरी छ नि, त्यसलाई उहाँले लिने, त्यो चाहिँ मतलब के छ भने भत्काइकन सांस्कृतिक भवन बनाउने, ल नरेन्द्र तिमीले दिन्छौ भनेको यदि दिन्छौ भने नरेन्द्र कक्ष भनेर राख्छ भने म सम्पूर्ण एक पैसा चाहिँदैन गर्छु भनेर मैले त्यसरी गरेको छु। भनेपछि मन्दिरी मन्दिरीको देश हाम्रो देश भने काठेकलाको पनि देश हुनसक्छ नि त, होइन? यसैको निमित्त पनि मैले के छ के पनि विचार गरेको थिएँ भने जरा हाम्रो देशमा त पूर्व पश्चिम राजमार्ग चारकोसे झारी यति फाडिसकेको छ कि माथिको रुख सबै काटिसकेको छ, तर त्यो जराहरू सबै त तल छ नि त, होइन? त्यही चाहिँ तपाईँ गहुँ धानहरू त रोपेर आएको छ नि। अनि मैले के प्लान गरेँ भने हेटौँडामा एउटा चाहिँ समिल खोल्छु र भक्तपुरहरूका चाहिँ कारिगरलाई लगेर अनि त्यसलाई चाहिँ तपाईँको त्यो उठाएर लिएर आएर अनि त्यसलाई चपिङ गरेर तपाईँको त्यो रुट फर्निचरहरू बनाउने अनि त्यो गरेर पनि एउटा व्यवसाय सुरु गर्नुपर्छ भनेर वन विभागसँग पनि गरेँ। तर के छ भने त्यो सफल भएन। भनेपछि अहिले यो मेरो 51 वर्षको पिसमा कति पिस बनायो भनेर कसैले सोध्यो भने नि तपाईँले त हजारौँ पिस बनायो होला होइन भनेर सोध्नुहुन्छ क्या मलाई। होइन, जम्मा मैले 57-58 पिस मात्रै बनेको छ। किनभने मैले पैसाको रूपमा मैले नगरिकन, किन प्रोफेसनल भएको भए त सायद पैसा हुन्थ्यो होला, तर अनप्रोफेसनल मान्छेले मेरो निमित्त तर के छ तपाईँहरूले पनि इन्जोय गर्नुभयो, त्यही नै मेरो लागि सबभन्दा ठुलो पैसा हो।
तपाईँले आफ्नो आर्टलाई नबेचिराख्दा तपाईँको पारिवारिक पृष्ठभूमिले तपाईँलाई कसरी हेरिरहेको छ, हेरिरहेको थियो? तपाईँ फेरि साहित्यकार पनि हुनुहुन्छ, अनि लेखक हुनुहुन्छ, अनि पेन्टिङ र यो जरा र यो हाँगाको जुन आर्ट गर्नुभएको छ, यो कुनै पनि चिज नबेच्दा त आर्थिक स्रोत चाहिँ तपाईँको परिवार हुन त तपाईँ व्यवसायी पनि हुनुहुन्छ होइन, व्यवसायिकलाई सँगसँगै लान यो आर्ट नबेचिकन अगाडि बढ्दाखेरिको लाइफ चाहिँ कति स्ट्रगल हुँदो रहेछ?
तपाईँले राम्रो कुरा गर्नुभयो होइन?
त्यसमा भनौँ न, नरेन्द्रबहादुर श्रेष्ठ नभएर अर्को कुनै आर्टिस्ट जो प्योरली आर्टिस्ट थियो उसले आफूलाई कसरी अगाडि बढाउन सक्थ्यो होला?
होइन, तपाईँको प्रश्नमा साह्रै गहिरो ऊ छ होइन। म यो मेरो म के छ भने विराटमा हुँदाखेरि मैले के गरेन, मैले के अरे गहुँ रोपेन कि उखुको काम गरेन कि जुटको काम गरेन कि, त्यो काम गरेर म आएको मान्छे होइन, भन्दा व्यापारिक फिल्डमा आएको मान्छे म। तर यो मेरो एउटा सोखको रूपमा आइपुग्यो। भनेपछि यसलाई मैले किनभने मैले यदि यो मलाई चाहिने तपाईँको यो 1968 को कुरा हो। मेरो मामा नारायण प्रसाद श्रेष्ठ हुनुहुन्थ्यो, उहाँ अमेरिकन लाइफ हुनुहुन्थ्यो, उहाँको के अरे टिबेटको चाहिँ काउन्सिल जनरल पनि हुनुभयो। अनि उहाँ इन्डियन एम्बेसीसँग उहाँको हुँदाखेरि 1968मा उहाँले दुईवटा चाहिँ के छ, ल भान्जा तिमी जाने हो भने जेजे आर्ट, बम्बई जेजे आर्टमा तिमी जान्छौ, त्यहाँ चाहिँ तिमीलाई स्कलरसिप मिलाइदिन्छु र पुना इन्स्टिच्युटमा सिनेमाटोग्राफर पनि मैले नपाएको होइन। तर के छ भने म फेरि के छ भने एउटा सङ्घर्षबाट गर्दाखेरि नि मैले जागिर किन नखाएको कारण के भने नि तपाईँको 71तिर मैले रोड फिजिकल स्टडी, युएनडिपीको रोड फिजिकल स्टडीमा काम गरेँ। दिनको 30 रुपियाँ, 24 दिन हुन्थ्यो तपाईँको युएनडिपीमा रोड फिजिकल स्टडीमा। कहिले स्याङ्जा जानु पर्थ्यो, कहिले कहाँ जान्थ्यो, पुतली खेतमा पनि जान्थ्यौँ। त्यहाँ जाँदा 60 रुपियाँ चाहिँ तपाईँको तलब भनेको मतलब हाजिर भएको दिनको कुरा हो नि। भनेपछि त्यति बेला सेक्सन अस्पताल सायद 275 कति थियो होला, तर म महिनामा 600-700 रुपियाँ बस्थ्यो। फेरि मेरो चाहिने मतलब के छ भने आफन्तहरूसँग चाहिने त्यो हाम्रो त्यो स्टोन लिकन तपाईँको यो जुन चाहिँ कालीगरीहरूको लागि पनि गर्दाखेरि 150-200 रुपियाँ त्यो बेचेर पनि गरिकन भनेपछि मेरो काका जुद्धबहादुर उहाँले राष्ट्र के अरे हाम्रो नेपाल ब्याङ्कमा काम गर भन्नुभयो, कति तलब भन्दाखेरि 150 रुपियाँ है। आरएनसी उहाँको डाइरेक्टर हुनुभयो, ल आरएनसीमा खान्छौ भन्थ्यो, त्यो पनि त्यस्तै त्यस्तै भनेपछि मैले जागिरी कहिले पनि खाइनँ। त्यो चिजलाई मैले के छ भने व्यापारिक फिल्डमा लागेको हुनाले म विशाल बजार कम्पनीमा पनि तपाईँको म एक किसिमको चाहिँ 26 वर्ष म त्यहाँ बसाएँ। त्यहाँ म डाइरेक्टर पनि बनेँ, एमडी भएँ, चेयरम्यान भयो। लाबिम मेरो कन्सेप्ट हो त्यो लाबिम, त्यसको पनि डाइरेक्ट भएपछि म व्यापारिक फिल्डमा सकि नसकी गरिरहेको भनेपछि यो मैले एउटा साइड रूपमा भएको हुनाले अरूको कुरा मलाई थाहा छैन, किनभने कतिपय त त्यो बेचेरै हुन्थ्यो भन्छ नि। मैले चाहिँ के छ भने तर यसले के छ भन्छ भने कमसेकम त रह्यो नि त। तपाईँको यत्रो वर्षमा जम्मा 58 पिस बनेको भए त 58 पिस बनेको भए अहिले मेरो घरमा के देखाउने त, अहिले कमसेकम देखाउन त मैले पाएँ।
तपाईँले तपाईँको घरलाई नै सङ्ग्रहालय बनाउनु भएको छ। घरलाई नै सङ्ग्रहालय किन बनाउनु भयो र त्यहाँ के के छन्?
होइन, सङ्ग्रहालय भन्दाखेरि चाहिँ सङ्ग्रहालय बनाएको होइन, मेरो जुन घर जस्तो किसिमको घर छ ल्याएपछि मैले कहाँ राख्ने त, बेच्न पनि नबेच्ने भनेपछि त्यो यता मिलाउँदा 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 त्यो सङ्ग्रहालयको रूपमा भयो। फेरि के छ भने म साहित्यिकमा लागेको हुनाले होइन, जति पनि तपाईँको मैले पाएका चिजलाई पनि त्यहाँ गरेँ, राखेँ। त्यसमा जरा र यो के छ यो फ्युजन भएको छ त्यहाँ। मैले पाएका तपाईँको यो चिजहरू र यो चिज फ्युजन भएको हुनाले अनि त्यसको निमित्त मैले नबेच्नुको निमित्त अब के छ भने मान्छे उमेर त मेरो भइसक्यो हेर्नुहोस् होइन, मान्छेको कुनै ठेगान हुँदैन। तर मलाई पनि एउटा कस्तो लागेको छ भने मेरो चिजहरू खाली सिसी पुरानो काज नहोस्, भोलि दाउराको रूपमा प्रयोग नहोस् भनेपछि मेरो छोरा बुहारीले पनि के भनेको छ भने ड्याडी तपाईँको निमित्त चाहिँ के छ भने हामीले एउटा चाहिँ के छ भने अलग्गै एउटा चाहिँ गर्नुपर्छ भनेको छ। र अनि काठमाडौँ युनिभर्सिटीका हाम्रो भाइस चान्सलर भोला थापा म कहाँ आउनुभएको थियो, उहाँले लेख्नु पनि भएको छ र उहाँ त्यहाँ साथ काठमाडौँ युनिभर्सिटीमा यो कुरा पनि चलेको छ कि मेरो यो जरा कला, मैले के भनेको थिएँ, म जरा कला दिन चाहन्छु तपाईँको विद्यार्थीले सिकाउने भनेपछि मेरो जरा कला संरक्षण गर्छु भनेर उहाँले लेखेरै मलाई दिनुभएको छ। यो भइसकेपछि त पैसा भन्ने कुरा त हातको मैला सुनको थैला के गर्नु धनले, सागर सेच्नु खाएको बेस आनन्दी मनले भनेको त त्यत्रो चिज भएपछि त आखिरमा त कात्रो त तपाईँको कात्रोमा खल्ती लिएर जानु त होइन। तर मलाई एउटै डर के छ भने भोलि यो चिज चाहिँ मैले लेखेका कुराहरू आज भन्नुहोस् न, यो जुन किसिमको यो आलेख र अभिलेख भनेर भने नि, मेरो अभिलेखहरू चाहिँ मतलब देशका एउटा विद्वानले लेखेको चिज हो। यो चिजलाई यो साहित्यिक पत्रकार सङ्घले जुन किसिमको चाहिँ तपाईँको यो आयो नि, यसले गर्दाखेरि मेरो मृत्यु अब हुँदैन। यदि मेरो मृत्यु भएको भए यी पुराना यो जति पनि अभिलेखहरू, आलेख त अहिले पो लेखेको हो त, त्यति बेला लेखिन्थ्यो होला, मेरो आफ्नो शरीर गइसकेपछि उहाँ जस्तो मान्छे कतिले लेखिन्थ्यो होला होइन। तर मेरो अभिलेखहरू त के छ भने खाली सिसे पुरानो काजमा गएको भए यो कसरी हुन्थ्यो होला भनेपछि त म बाँचेको छु र मेरो जे जस्तो अवस्थामा तपाईँ आउनुभयो भने। र अनि एउटा कुरा तपाईँलाई भन्न मन लाग्यो, र माधव घिमिरेले चाहिँ के छ भने त्यो क्याटलग म तपाईँलाई देखाउँछु, त्यो उहाँ पटक पटक म कहाँ आउनुहुन्थ्यो, ए नरेन्द्र तिमी कहाँ छौ भनेर भन्नुहुन्थ्यो। म बाहिर छ भने घरमा म आउँछु है भनिसकेपछि उहाँ आउनुहुन्छ, 1-1.5 घन्टा बस्नुहुन्छ, सुन्नु जानुहुन्छ।
र अझ मैले के गरेको छ भने काठको मेरो जरा कलामा तपाईँलाई अहिले देखाउँछु म, यो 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 कलामा चाहिँ तपाईँको यो छ नि, यो मेरो पहिलो बनाएको कृति जुन भनेर भने नि, यो माथि मेडिटेसनमा चाहिँ तपाईँको कसले गर्न आएको छैन। र हाम्रो के अरे यो हाम्रो उहाँ छ नि के अरे उहाँको जीवन विज्ञानको के एलपी भानु शर्माले पनि देखि लिइकन, लीलामणि पौडेलदेखि लिएर सूर्यप्रसाद श्रेष्ठदेखि लिइकन तपाईँको यो हाम्रो के अरे यादव खरेलदेखि लिइकन कतिपयले यसमा मेडिटेसन गर्न आउनुहुन्छ म कहाँ। र कसरी मेडिटेसन भयो भनेपछि वास्तवमा यो जुन छ नि तपाईँले एउटा चिज के छ यो जुन रङ छ नि तपाईँको जति पनि देखिराख्नु भएको छ नि चन्द्र, यो के त यसलाई सुरुवात मैले गरिसकेपछि अन्त पनि मैबाट आउँछ, रङसम्म पनि। यो बनाउँदाखेरिको जुन यो बनाउँदाखेरि नि यो त चिल्याइसकेको थिएँ मैले, सेतो त्यो तपाईँको पहेँलो पहेँलो भइसकेको थियो, रङ त लाउनु पर्यो। एउटा रङको लागि त मैले मिस्त्रीलाई त बोलाउनु पर्यो, चपरा पलिस गर्ने आइरहेको थिएन। अनि मैले बुट पलिस गरेर आएको थिएँ, त्यही बुट पलिस कालो यसो छोएँ होइन, यही गरौँ त भनेर जति पनि चिज यो बुट पलिस हो, यो यसमा कुनै पनि चिजमा भनेपछि सबैको घरमा छ। मैले के सोध्थेँ भने कसै के रङ भनेपछि तपाईँ घरको रङ भन्थेँ मैले। के हो मेरो घर रङमा? तेल हो भन्छ, तेल पनि होइन। चपरा हो, चपरा कसले कसरी गर्थ्यो? हरेक घरमा चाहिँ त्यो बुट पलिस त हुन्छ नि त, त्यो बुट पलिसबाट मैले यो गरिरहेको हो। यो भनेपछि अहिले मेरो घरमा कतिपय आइकन मेडिटेसनमा गराउँछ। र एलपी भानु शर्माले तपाईँको यो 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 चिजमा पक्कै चाहिँ मतलब के छ भने चाहिँ तपाईँको यसमा चाहिँ एउटा गजबको चाहिँ एउटा शक्ति छ भनेको छ। र मलाई गर्व लाग्छ कि यसरी चाहिँ त्यो छ।
दाइ जरा कला बाहेक अरू अब दाइ साहित्यमा हुनुहुन्छ, के अरे मूर्ति कला पनि सायद गर्नुहुन्छ दाइले, अरू दाइको अरू यो कलाको र साहित्यको अरू विधाहरूको बारेमा पनि यहाँको संलग्नताबारे बताइदिनुहोस् न दाइ।
अब म jack of all master of none है। तपाईँले त्यो के छ भने नि सबले फालेको चिज छ नि, घरमा फालेको चिजलाई कुनै पनि चिज फालेको चिजलाई पनि त्यसबाट पनि म कला बनाउँछु है। अब मैले अहिलेसम्म तपाईँको भन्नुहोस् न बगैँचा है, ल्यान्डस्केपिङ पनि मैले गर्ने गरेको छु। यो म सामुदायिक सेवा केन्द्र सामुदायिक प्रहरीको नि अध्यक्ष हुँदाखेरि 26वटा सामुदायिक मिलेर बागमती किनार, म बागमती अभियन्ता पनि 2070 साल जेठ 5 गतेदेखि सुरुवात गरेको अभियन्ता पनि हुँ म। गर्दाखेरि जब फोहोर फाल्ने गरेको हुनाले कमसेकम बगैँचा बन्यो भने कति राम्रो हुन्छ भने त्यहाँ चाहिँ इको पार्क पनि बनाएको छौँ। त्यो इको पार्क भने बाँसको ठुटा, बाँसबाट चाहिँ तपाईँ के छ भने चाहिँ त्यसमा स्वस्तिक पुरा आध्यात्मिक, कसरी भने आध्यात्मिक कुरा आउँछ, अचम्म लाग्छ। ओम गरिकन पनि मैले बनाएको छु। जस्तो शङ्खमूलमा यो समुद्र मन्थन भनेर पनि डिजाइन गरेको छु। भनेपछि तपाईँ आर्किटेक्ट हो, तपाईँ इन्जिनियर हो भन्छ, होइन, तर मेरो यो सोखको विषय हो भनेर चाहिँ मतलब यसरी बनाएको छु। म त के छ भने म आध्यात्मिकको पनि म सत्यसाई केन्द्रको अध्यक्ष छु अहिले। ओम आदि फाउन्डेसनको चाहिँ गुरु बालगुरु आदित्यको म चेला छु। त्यो तपाईँ जानुभएको छ कि छैन, उहाँ कहाँ एकचोटि जानुपर्छ। उहाँ त्रिगजो सेवाले गर्दाखेरि मलाई चिन्दै नचिनेको हो उहाँले, को नरेन्द्र भन्ने थाहा थिएन, तर उहाँले बनाएको नक्सामा कतिपय आर्किटेक्टहरूले पनि आएर गर्दा उहाँको कुरै बुझ्नु भएन, किन उहाँ बोल्नु सक्नुहुन्न, उहाँ त लेखेर गर्नुहुन्थ्यो। अनि त्यो बैठकमा चाहिँ मतलब के छ भने सबले अब यो कसरी गर्ने, के गर्ने, को इन्जिनियरलाई बोलाउने, कसलाई को कन्सल्टेन्सीलाई बोलाउने भनेर भन्दाखेरि गुरुले थपक्क लिइकन के लेख्नु भने नरेन्द्र श्रेष्ठ जस्ता मान्छे चाहिन्छ, उहाँको टिमलाई welcome छ भने लेखिदिनु भएछ। नरेन्द्र श्रेष्ठ कसरी उहाँले चिन्नुभयो? फेरि नरेन्द्र श्रेष्ठ अनि भनेपछि हाम्रो सागरजी छ नि, हाम्रो सागर थापाजी, त्यो बैठकमा उहाँ हुँदो रहेछ। ए हाम्रा एकजना दाइ हुनुहुन्छ त्यो बागमती अभियन्ता, र उहाँ ल्यान्डस्केप पनि यस्तो यस्तो गर्नुहुन्छ, उहाँ होला हुन्छ। अनि को आर्किटेक्ट हो भनेर चाहिँ अरूहरूले भन्छ, होइन होइन उहाँ एउटा त्यो भनेपछि हाम्रो लक्ष्मी प्रसाईजीले ल नम्बर दिनुहोस् भनेर भन्नुभयो। अनि बेलुका आएर सागर थापाले फोन गर्नुभयो, ल दाइ बधाई छ, बालगुरुले त तपाईँले नचाहिने कुरा, नरेन्द्र श्रेष्ठ म मात्रै हुन्छ, म कलाकार के अरे म आर्किटेक्ट हो र इन्जिनियर हो र नचाहिने कुरा हुन्छ भनेर भने।
आखिरमा फेरि उहाँले बनाउनु भयो, गएँ। आखिरमा उहाँसँग बसेर गुरुले जे जे निर्देशनलाई मैले पालना गरेँ, मैले के पनि बनाएको होइन। घरको बनाउने नाइके हुन्छ नि, पानी चाहियो कि तपाईँको काठ चाहियो कि मिस्त्री चाहियो कि भने म के छ भने गुरुको आदेशलाई मात्रै पालना गरेर पनि बन्यो। भनेपछि यसरी मैले चाहिँ के जानी नजानी होइन, नजानेको चिजमा पनि मैले यसरी हात हालेँ होइन। भनेपछि अब यो के हो, अब जस्तो नक्सालको ठुलो चौर छ नि, त्यो अब म त्यहाँको सामुदायिकको अध्यक्ष भएको नाताले के छ भने त्यहाँ फोहोर भयाभरको यो जस फोहोर फाल्ने थलोको रूपमा विकसित भएको थियो। वास्तवमा त्यो 1856मा रणबहादुर शाहको माइली महारानीले नन्दीकेश्वर महादेवको निमित्त फलफुल चढाउनको लिएर आएको त्यो गुठी हो। त्यो चिजलाई चाहिँ मतलब के छ भने चाहिँ हामीले मिलिकन हाम्रा साथीहरू त्यहाँ चाहिँ के छ भने हामी योगेन्द्र शाक्यहरू होइन, अनि प्रबल शमशेर थापा भनेको आर्किटेक्ट हो, हामी बसिकन हाम्रो कन्सेप्टले त्यो बनेको 4,60,000 बनेको थियो।
दाइको जरा कलामा विभिन्न कविहरूले यहाँले भन्नुभयो 2031 सालमै अशेष मल्लले कविता लेख्नुभयो होइन, त्यस पछाडि पनि अरू थुप्रै कविले लेख्नुभएको छ सायद।
होइन, यो यस्तो भयो किनभने मैले तपाईँलाई अहिले नै भने कि 58 पिस जति मात्रै मेरो बनेको छ। 58 पिसमा पनि 4-5 पिस त कता कता गइसकेको छ। अहिले मैले बनाएको, अहिले आजको दिनसम्मको कुरा मैले गर्दाखेरि पनि जस्तो माधव घिमिरे, अब यो जति पनि यो लेख्ने कविहरू तपाईँको यो के छ भन्छ नि तपाईँको यो नेपालका 101 किशोर पहाडी, उषा शेरचन, अशेष मल्ल, ठाकुर बेलबासे, धीरेन्द्र प्रेमर्षि, पवन आलोक, प्रतिष्ठा फुलमान बल होइन, मणि लोहनी, मणिराज सिंह, माधव घिमिरे, रमन घिमिरे, डाक्टर राजेन्द्र विमल, राजेन्द्र सलभ भनेर विश्वविमन, विष्णु विभू घिमिरे सबैले लेखेका छन्। तर माधव घिमिरे अरू सबैले मेरो कलालाई हेरेर बनाउनु भएको हो। तर माधव घिमिरेले के भन्नुभयो भने कि म जाँदा उहाँ 98 वर्षको उमेर हुनुहुन्थ्यो, अनि मैले उहाँले यो हेर्नुहोस् न, यो तपाईँको यो यहाँ तपाईँको माधव घिमिरे र म छु यहाँ, आजभन्दा 26 वर्ष अगाडिको यो फोटो हो यो। अनि मैले के छ यसमाथि तपाईँले कविता तपाईँले मन पराउनु भएको चिज हो, यो जीवनको अन्तिम क्षण जहाँ म जलिरहेछु, आर्यघाटमा जल्दै गएको चिता हो त्यो भन्दाखेरि उहाँले के भन्नुभयो भने नि, हेर नरेन्द्र, 98 वर्षको उमेर भइसक्यो भनेपछि मैले मृत्युको बारे मैले कसरी कविता लेख्ने भनेर भन्नुभयो होइन। फेरि बिहान उठ्ने बित्तिकै प्रमुख अतिथि भइदिनु पर्यो, यो गरिदिनु पर्यो, यो लेखिदिनु पर्यो, आउनुहुन्छ, मलाई फुर्सद पनि छैन भनेर उहाँले चाहिँ नि तपाईँको कस्तो गर्नुभयो भने नि यस्तो इन्ट्रेस्टिङ छ तिम्रो। अनि उहाँ चाहिँ नि फलाक्नुभयो आफै, तिम्रो अन्तिमको सिँगारसँग नि कात्रो कसरी भनौँ, तिम्रो निम्ति दिइन्छ पात्र दिउन् तिलो कसरी भनौँ, गाली होइन किन्तु भन्नु कसरी, यो अन्न बुर्की भन्यो, मुर्दानी कसरी भनौँ, त्यो मेरो थियो जीवनी भनेर उहाँले सबभन्दा पहिला उहाँको श्रीमतीको गौरी खण्डका महाकाव्यमा चाहिँ नि श्रीमतीको त्यो शोकको बेलामा लेख्नु भएको हुन्छ, यो ठ्याक्कै मिल्छ नरेन्द्र, यो राख भनेर। त्यस कारण त्यो डकुमेन्ट तपाईँले हेर्नुभयो नि त होइन, उहाँले उहाँको आफ्नै स्वरबाट यो चिज गरेको छ। भनेपछि यसरी नै कविता लेख्नुभएछ र कतिपय साथीहरू कविहरू म लेख्छु भनेर आइराख्नु भएको छ।
यहाँलाई जराहरू विभिन्न साथीहरूले अघि भन्नुभयो, टङ्क उप्रेतीजीले एभरेस्ट ट्राभलमा गएको बेलामा जरा ल्याइदिनु भयो, अरू साथीहरूले पनि विभिन्न ठाउँबाट जराहरू ल्याइदिनुहुन्छ। त्यो जराहरू उपहार ल्याइदिँदा तपाईँलाई कस्तो महसुस हुन्छ? त्यो तपाईँले त्यसलाई कुनै एउटा फिजिकल वस्तु उपहार पाउँदाको र फिजिकल त त्यो पनि फिजिकलै हो, तर हुन्छ नि एउटा चाहिँ कुनै पैसामा किन्न सकिने वस्तु पाउँदाको र जरा पाउँदाको उपहारलाई कसरी तुलना गर्नुहुन्छ अथवा कसरी लिनुहुन्छ?
अब सबभन्दा ठुलो कुरा त सूर्यप्रसाद श्रेष्ठ है, पूर्व राजदूत सूर्यप्रसाद श्रेष्ठले उहाँ मेरो चाहिँ के छ भने जेठान पर्नुहुन्छ। अनि फेरि के छ भने मेरो दाजु राजेन्द्र दाईको छोरी बिहा गरेको हुनाले सम्धि पनि पर्यो। उहाँले मलाई के भनेर सम्बोधन गर्नुहुन्छ भने के अरे ज्वाइँ सम्धि भनेर गर्नुहुन्छ। उहाँले एक ठाउँमा त्यस्तो त्यो जरा भेट्नुभयो है, जरा भेटिसकेपछि ल ज्वाइँ मैले लिएर आएँ भने घरमा उहाँले पुऱ्याउनु भयो। त्यो भन्छ उहाँ जस्तो व्यक्तिले प्रेसियस देखेको चिज मैले कसरी ग्रहण गर्छु होला तपाईँ भन्नुहोस् त। यो मेरो लागि त कल्पनै गर्न नसक्ने चिज चाहिँ आइसकेपछि म यति प्रफुल्ल हुन्छ नि, किनभने मेरो बिहान उठ्ने बित्तिकै सबभन्दा पहिला दृष्टिकोणै त्यहीँ पर्छ, त्यो काठमा पर्छ। अनि हेर्छु, अनि जान्छु, फेरि बाहिर जान्छु, फेरि अफिस जान्छु नि त, अफिस त छ नि त, जान्छु, फर्केर आउँछु पनि त्यसलाई हेर्छु, अनि फेरि यसो ओल्टाउँछु पल्टाउँछु। भनेपछि त मेरो त्यसलाई यो अहिले मैले भने नि कि मैले जुन यसमा चाहिँ मेडिटेसन भने नि, अब त्यो पालिस लगाएको त छु नि त, पुस्नु त पऱ्यो नि त, धुलो लाग्छ। अनि त्यो पुस्दा पुस्दा मलाई एउटा भाइब्रेसन आउने, त्यो भाइब्रेसनले गर्दाखेरि नि भनेपछि मैले हेर्दाखेरिको र त्यसलाई छुँदाखेरिको मेरो भाइब्रेसनले गर्दाखेरि त ममा एउटा चाहिँ एउटा अन्तर्चेतना अर्कै किसिमको आएको जस्तो मलाई लाग्छ।
जस्तो जराहरू यहाँले त्यसलाई आकृति दिनुहुन्छ, थिममा एउटा डेभलप गरेर, त्यसमा धेरैजसो माइथोलोजिकल क्यारेक्टर्सहरू त्यहाँ यहाँले सिंहदरबारमा त रावण भेट्नुभयो, तर राम, महाभारत युद्धहरू त्यसका अवधारणाहरूका आधारमा त्यसलाई प्रस्तुत गर्नुहुन्छ, एउटा स्वरूप दिनुहुन्छ। त्यो कसै एउटा दिमागमा रहिराखेको
त्यो एकदम तपाईँ कस्तो यो छ नि, मेरो 90% आध्यात्मिक छ, त्यो कसरी आयो म भन्न सक्दिनँ। फेरि म त्यो फेरि त्यति अध्ययनशील पनि व्यक्ति होइन म माइथोलोजिकलमा, तर रामायणको विषयमा थाहा छ, महाभारतको, किनभने अब सानैदेखि चाहिँ मतलब के छ भने रमाइलो कथाको रूपमा बुन्थ्यो, रमाइलो लाग्थ्यो होइन। जस्तो अहिले तपाईँलाई मैले भने नि कि 10 अवतारकोमा 5 अवतारको मैले कुरा गरेँ, त्यस्तै चाहिँ मतलब के छ भने तपाईँको के अरे यो भस्मासुर पनि बनाएको छौँ होइन। तर के छ भने त्यो चिज भस्मासुरको कथाहरू पनि पढेको त छु नि त, तर त्यहाँमा अर्को चिज स्वाट्ट आइदिन्छ कि त्यो कसरी आउँछ थाहा छैन। भनेपछि मैले के भन्ने गरेको छु भने यो भन्दाखेरि अतिशयोक्त नहोस्, तर मलाई कसैले प्रयोग गरेको हो कि मेरो शरीरलाई, मेरो हातलाई, मेरो आँखालाई, मेरो चक्षुलाई हो कि जस्तो लाग्छ। किन भनेर तपाईँले प्रश्न गर्नुहुन्छ भने त कोही त गुरुले सिकाएको अनुसारको भएको भए त मैले त्यो उहाँको अनुसरण गर्थेँ होला नि त।
है महाभारतको जुन एउटा पपुलर त्यसको विश्लेषणमा मान्छेहरूले द्रौपदीको होइन जुन उनको व्यङ्ग्य धृतराष्ट्रप्रतिको, त्यसले गर्दाखेरि त्यो इखलाई दुर्योधनले युद्धसम्म पुर्यायो भन्ने छ, तर यहाँले अलिक फरक ढङ्गले प्रस्तुत गर्नुभएको छ। त्यसलाई अलिकति व्याख्या गरिदिनु न।
मैले त्यो व्याख्या गर्दाखेरि त अब प्रत्यक्ष हो, तपाईँले भन्नुभएको भए त म त्यो आज ल्याउँथेँ, त्यो मलाई पनि त्यो बहुत आनन्दै हुन्थ्यो होइन। यसलाई यही हो, यसलाई चाहिँ के छ भने यसलाई मैले गर्दाखेरि महाभारतको युद्ध 18 दिनको जुन पर्वको विषयमा त हामीले सबैले पढेकै छ नि त, 18 पर्व त सबैले पढेकै छौँ। भनेपछि त्यो पर्वको बेलामा चाहिँ मतलब किन भयो भन्दाखेरि अनि हाम्रो विभिन्न मान्छेको विभिन्न आफ्नो दृष्टिकोणहरू छन् त्यहाँ। किन भन्दाखेरि कृष्ण जस्तो व्यक्तिले चाहिँ को कारणले महाभारत भन्छन्, अर्जुन जस्तो धनुर्धर, तपाईँको दुर्योधन एकदम सित मतलब एउटा चाहिँ मतलब के छ भने आफ्नै चिजमा पनि एउटा क्रोधी व्यक्तित्वको कारणले, अनि उहाँले चाहिँ मतलब आउँदाखेरि दुर्योधन त्यो पानीमा झर्दाखेरिको हाँसोले पनि यो महाभारत शुद्ध भयो भनिरहेछ, आफ्नो दृष्टिकोण रहेछ। तर मेरोले के बोलिरहेको छ भने नि कि होइन, तिम्रो सबै गलत हो, यो 18 दिनको पर्वमा यो यी पात्रहरूबाट होइन, त्यो पात्र एउटा यस्तो पात्र छ तिमीहरू सबैले चिन्छौ त्यो पात्र, तर त्यो पात्रको भूमिका तिमीले के थाहा छ भनेको शिखण्डी। शिखण्डीको त एउटा शिखण्डी भन्ने एउटा नपुंसक व्यक्ति छ, एउटा राजकुलमा जन्मेको व्यक्ति छ बाहेक उहाँको के अरू कुनै थाहा छ हामीलाई? पात्र पो छ त। त्यो पात्रको पहिलो जुनीमा के छ भने एउटा राजकुमारी थिए, अम्बा अम्बालिका र अम्बी अम्बालिका, यस्तो तीनजना दिदीबहिनी थियो नि त, जुन एउटा चाहिँ मतलब के छ भने राजाकै मतलब राजकुमारीहरू थिए, उनका पनि प्रेमी थिए। भीष्म पितामह त के छ भने यो जुन किसिमको चाहिँ मतलब राज्य लिनुपर्ने व्यक्ति हो नि त, उहाँ त आफ्ना भाइ आफ्नो छोरा नातिहरूलाई सुम्पेर न उहाँले चाहिँ के छ भने आमासँग त प्रतिज्ञा गरेछ नि, भीष्म प्रतिज्ञा गरेछ नि, अब म तिमीबाट जन्मेको सन्तानले फेरि राज्य लिन्छ भनेर। त्यो चाहिँ मतलब के छ भने हाम्रो शन्तनु, राजा शन्तनुको कुरा हो नि त यसमा त।
भीष्म आमालाई भीष्म प्रतिज्ञा गरिसकेपछि त अब सन्तान त जन्माउने कुरा भएन भने त अब यो राजकाज त सबै शून्य हुने भयो नि त। भनेपछि ती तिनजनालाई हरेर ल्याउने भनेको भीष्म पितामहले। भीष्मले जाने हरेर ल्याइसकेपछि आफ्नो लागि पो ल्याउँछ त, हर्नु भनेको त आफ्नो लागि भने कसैको लागि त ल्याइदिने त होइन त। भनेपछि उहाँको छोरा नातिहरूको निमित्त ल्याएको हो, किनभने सन्तान उत्पादनहरूको ल्याएको हो। भनेपछि एउटा आफ्नै भाइलाई अम्बालिका त बिहा गरिदिएको हुन्छ अनि अम्बीले के भन्छ भने तिमीले मलाई हरिसकेपछि तिमीले मलाई बिहा गर्नै पर्छ भनेर भन्दाखेरि म त गर्नै सक्दिनँ, मैले त भीष्म प्रतिज्ञा गरेको छु, आमालाई मैले दिएको छु भन्दाखेरि त्यसको निमित्त उहाँले धेरै प्रयास गर्छ, लडाइँ पनि हुन्छ, उहाँको लडाइँ पनि हुन्छ, तर सक्दैन। तर लास्टमा उहाँले चाहिँ के छ आफूलाई चाहिँ त जल समाधि उहाँले लिँदाखेरि के भनेको हुन्छ भने जो कि इच्छा मृत्यु, भीष्मको मृत्यु भनेको इच्छाले मृत्यु, कसैले मारेर मारिने होइन। चाहिँ मतलब के छ भने चाहिँ भीष्म प्रतिज्ञा भनेपछि तिम्रो मृत्यु कारक म हुन्छु भनेर उहाँले आफू चाहिँ मतलब समाधि लिइसकेपछि त्यो अर्को जुनीमा को जन्मिन्छ भनेपछि महाभारतमै लेखेको छ कि शिखण्डीको जन्म हुन्छ। पहिलो दिनको युद्धमा चाहिँ त्यो जुन कमान्डरको चेन्ज हुँदा हुँदा 9 दिनको दिनमा भीष्म र अर्जुनको सामान्य पर्दाखेरि अब भीष्म जस्तो व्यक्ति इच्छा मृत्यु मर्ने धनुर्धरलाई त कसैले हराउनै सक्दैन त। अब कृष्णले के सम्झिन्छ भने अब यो पाण्डवहरू हारे भनिसकेपछि उहाँ त फेरि के छ भने एउटा अवतारी पुरुष भनिसकेपछि शिखण्डीको कथा त उहाँलाई थाहा छ। भनेपछि शिखण्डी एउटा चाहिँ के छ न नर न नारीलाई उहाँले ठ्याक्क उभाइदिने बित्तिकै भीष्मले के भन्छ भने न नर नारी महिलाहरूलाई चाहिँ हतियार चलाउँदै हतियार त्याग्ने बित्तिकै अनि बाणको वर्षा भइसकेपछि उहाँ घाइतेको रूपमा सुतेको हुन्छ नि त। भनेपछि त्यस कारणले 18 दिनको पर्व, 9 दिनदेखि 18 दिनको पर्व भनेको नि तपाईँको महाभारत हो भन्ने कुरा यसले बोल्यो, मैले बोलेको होइन। तर यो कसरी मेरोमा यो चिज आयो भन्ने कुरा म कल्पनै गर्न सक्दिनँ।
तपाईँको अनुभवमा अध्यात्म के रहेछ र अध्यात्म मानिसको जीवनमा कस्तो मिनिङ राख्छ?
आध्यात्म भन्ने कुरा त के छ भने चाहिँ तपाईँको मानव सेवा नै माधव सेवा हो भन्ने कुरा जुन सत्य साई बाबाले जुन भनेको थियो नि। भनेपछि सत्य साई बाबालाई एउटा भगवानको रूपमा अनेकौँ लाखौँ करोडौँ उहाँको अनुयायी छन्। भनेपछि उहाँले शिक्षा, स्वास्थ्य, खानेपानीमा एउटा यस्तो अभूतपूर्व कार्य गर्नुभएको छ नि। भनेपछि उहाँलाई हामीले भगवान भन्यौँ नि। भगवान त निरञ्जन निराकार, हामीले भगवान त कसैको पनि देखेको त छैनौँ नि। उहाँले के भन्नुभएको छ भने मानव सेवा नै माधव सेवा भन्नुभएको छ। यदि तपाईँले हामीले सबै मिलिकन मानव सेवाको निमित्त शिक्षा, स्वास्थ्य, खानेपानी गऱ्यो भने हामी पनि भगवान हौँ। भनेपछि भगवान भन्ने कुरालाई चाहिँ एउटा ओमलाई मात्रै सम्झेर हुँदैन कि तपाईँले मानव सेवा गर्नुहोस्, माधवको सेवा हुन्छ भनेर भनेको कारणले गर्दाखेरि आध्यात्म त्यो जस्तो लाग्छ। त्यस कारणले तपाईँको हातमा 10 रुपियाँ पऱ्यो भने नि तपाईँले त्यो 10 रुपियाँलाई 90 रुपियाँको काम गर्न सक्नुभयो भने तपाईँ भगवान। त्यो 100 रुपियाँलाई चाहिँ तपाईँको चाहिँ 90 रुपियाँ खल्तीमा राखेर 10 रुपियाँ मात्रै देखाउँछ भने त्यो मानव होइन, त्यो चाहिँ दानव भन्छु म चाहिँ नि। जसले यस्तो कार्य गर्न सक्यो भने आध्यात्मिकी त्यही जस्तो मलाई लाग्छ। त्यति साह्रो मैले बुझेको त छैन, यति मैले चाहिँ मलाई चाहिँ लाग्छ यो।
यो क्यालेन्डर 2022 सालको क्यालेन्डरलाई हजुरलाई धन्यवाद पनि, यति राम्रो क्यालेन्डर निकाल्नु भएको छ। यसले देखाउन खोजेको माथिको यो चित्रहरूको चाहिँ बिम्ब, यसले चाहिँ के को सङ्केत गरेको होला?
त्यो मलाई दिनुहोस् त, म तपाईँलाई भन्छु यो। त्यो दिनुहोस् त। यो मेरो के छ भने बिम्ब भन्नाले नि यो चाहिँ त के छ भने सङ्घर्षमय व्यक्तित्व होइन। हेर्नुहोस् कस्तो चिल्लो छ, यसलाई पुस्दाखेरि कति आनन्द आउँछ नि। त्यो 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 तपाईँले मेरो घरमा आएर त्यो गर्न आउनु होला। र यसमाथि 2031 सालमा अशेष मल्लले लेख्नुभएको त मैले कुरा भनिहालेँ। त्यस्तै यो भयो होइन। अब वैशाखको अङ्क भयो, जेठो अङ्कमा चाहिँ के छ भने मातृत्व भनेको हाम्रो एउटा अहिले कस्तो किसिमको छ भने हामी त पारिवारिक रूपमा हामी बस्थ्यौँ नि, तर अब त के छ भने चाहिँ मान्छेहरू दुईजना मात्रै बस्न लागे। भनेपछि त्यो सङ्घर्ष यति हुन्छ कि एउटा आमाले बच्चा जन्माउँदाखेरि पनि कोही न चाहिँ सुडेनी छ न कोही छ, यो आमाले मातृत्व गरेपछि आफूले आफूलाई नै जन्माइरहेको छ भन्ने एउटा सन्देश हो। म लामो बोल्थेँ किनभने छोटो छोटो मैले गर्न चाहन्छु। यो चाहिँ नि तपाईँको प्रेमालाप नरेन्द्रबहादुर श्रेष्ठका जराका कविता लेख्ने कवि राधेश्याम लेकाली भनेको छ। यो चाहिँ नि भैरव कालीको नृत्य त तपाईँलाई थाहा छ, भैरव कालीको नृत्य त थाहा छ तपाईँलाई। भनेपछि भैरव कार्ती भनेको त एउटा सम्भोग क्रियामा हो नि त त्यो त होइन। भनेपछि त्यो पुरा तपाईँको हेर्नुहोस् न, यो सबै रजस्वलाहरू, यो रजस्वलाको यो चिज छ है। यो चाहिँ मतलब के छ भने तृप्ति दिइकन चाहिँ आनन्दले माथि चाहिँ आकाशतिर हेरिरहेछन् है। यो छ ढुङ्गा, त्यो ढुङ्गा हो, अनि त्यसमा चाहिँ रङ, रातो रङ चाहिँ पोखिदिएको हो। अब यो चाहिँ यही हो, मैले भने नि सीताहरण डाक्टर राजेन्द्र विमलले यसमाथि गर्नुभयो। रावणले चाहिँ पुष्पक विमानमा सीताले हरेर लगेको छ, हेर्नुहोस् त तपाईँलाई लाग्छ है। अनि त्यस्तै अब यता यो भविष्य द्रष्टा भनेको यो है, यो अब भविष्य द्रष्टाले भनेको यो हाम्रो चाहिँ के अरे नेस्ट्राडामसले हिस्टर भनेर पनि भनेका थिए नि त। तर यस्तै चाहिँ त्यो एउटा यस्तो जन्माएको छ, नेपालका पनि हिस्टर जन्माएका छन्। तर उहाँको मैले नाउँ भन्दिनँ, तपाईँ एक दिन आउनुहोस्, को हो भन्ने कुरा त्यो देख्ने बित्तिकै फलानु हो भन्नुहुन्छ। जो कि यो देशमा तपाईँको राज्य सञ्चालनमा पटक पटक प्रधानमन्त्री भएकाहरू, पटक पटक राज्य सञ्चालन भएका मान्छेहरू र को हो तपाईँ भन्नुहोस् त भन्यो भने मैले भन्नु पर्यो तपाईँकै मुखबाट फलाना हो भनेर भन्नुहुन्छ। भनेपछि भविष्य द्रष्टाले त्यस्तो भविष्यवाणी गरेका छन् यो। अनि अब यो जीवनको अन्तिम क्षण, माधव घिमिरेले लेख्नुभएको जीवनको अन्तिम क्षण जहाँ म जलिरहेको छु भने आर्यघाटमा जल्दै गरेको चिता। र तपाईँले दुईवटा देख्नु, एक पिस भनेर जुन अहिलेदेखि भनिरहेको थिएँ नि, यो चाहिँ के छ भने यो जग त चाहियो नि त, कहाँ बस्ने त भनेको यो दुईवटा भनेको यो एउटै हो, यो जति पनि। अब यो चाहिँ नि बोधिसत्व, जब बुद्धले तपाईँको जब निर्माण जुन प्राप्त ज्ञान प्राप्त गरेको बोधिसत्वको रूपमा, जस्तै पिपलको बोट छ नि तपाईँको, भनेपछि अब यो पिपल यो बनाइसकेपछि मैले यसलाई चाहिँ तपाईँको जुन छ नि त्यो बनाउन खोजेँ, मिल्दै मिलेन। भनेपछि हामी जान्छौँ नि त्यो पहाड चढ्दै चढ्दै चौतारीमा हामी आराम गर्छौँ नि, त्यही चिजमा पिपलको छारीमा हामी बस्छौँ नि। भनेपछि तपाईँ यो छ हेर्नुहोस् त, यहाँबाट माथि जाँदा जाँदा यो ढुङ्गा माटो के के सम्झनुहोस् न, बा यो छ नि, भएपछि यहाँ बसेर चाहिँ आनन्दले एउटा त्यो गरेको त्यसलाई सम्झन्छ होइन। अनि यो चाहिँ गतिशील भनेपछि यो डान्सिङ गर्ल छ, यो हामी यो स्पोर्ट्समा हेर्छौँ नि, एकदम चित्तमत्त के छ गरिसकेपछि त्यो केही हुने बित्तिकै केटाकेटी एकदम उफ्रेर नाच्छौ नि, यो गतिशील भन्ने यो छ। अनि गतिशील पछि चाहिँ नि यति नै, यति हो, 12वटामा मैले तपाईँलाई भने यसरी गरेको। र यसको निमित्त के छ भने मेरो यो अहिले जुन यो आलेखमा चाहिँ हाम्रो मेरो अभिन्न मित्र बागमती सभा अभियन्ता सागर थापाजीले उहाँले चाहिँ तपाईँको लागि मैले केही न केही उपहार त दिनुपर्छ भनेर उहाँले मेरो लागि गरिदिनु भयो। त्यस कारणले म उहाँप्रति र सबैप्रति म निकै आभारी छु।
एउटा इन्टरभ्यू उहाँको पढ्दै थिएँ मैले, त्यो कहिले सायद 2069मा धरणीधर पुरस्कार पाएपछि होला। प्रश्न के छ भनेदेखि तपाईँलाई कस्तो लाग्यो भएर, अनि उहाँले मलाई चन्द्रमा पुगे जस्तो अथवा कहाँ पुगे जस्तो लाग्यो भनेर उहाँले के भन्नुभयो भनेदेखि सत्यनारायणको पूजापछि प्रसाद खाएपछि खाए जस्तो आनन्द लाग्यो भन्नुभयो कि त्यसमा।
अपुङ्गो।
त्यसबाट उहाँका जीवनलाई हेर्ने पक्षहरू आफ्नै छन् र त्यसलाई भनौँ, तर त्यसमा पनि हामीले उहाँको एउटा आस्था र सरलता देख्न सकिन्छ है। यो उहाँका जीवनका थुप्रै पाटाहरू छन्, हामीले केही चर्चा गरेका छौँ। अलिक उहाँको एउटा राजनीतिक पक्ष पनि छ, किनभने उहाँ नेपालका कम्युनिस्ट आन्दोलनका अग्रणी पुष्पलाल श्रेष्ठसँग नाता छ, नाता धेरैको हुन्छ, तर सानै उमेरदेखि उहाँले सङ्गत पनि गर्नुभएको छ। अनि 15 सालको चुनावमा उहाँ 4 सालको जन्म, 10-11 वर्षको उमेरमा प्रचारमा, त्यो अनुभव अलिकति हामी सुन्न चाहन्छौँ।
अब यस्तो, म सानैदेखि रङ खेल्थेँ स्कुलमा। आजकल त सबै केटाकेटी त त्यसैमा त हुन्छ, म पनि केटाकेटी नै थिएँ। अनि मामालाई त थाहा थियो, मेरो मामा भनेको मेरो आमाको ठुलोबाको छोरा उहाँ भाइ भनेपछि उहाँको 15 साल भनेपछि चुनावमा अब चुनाव प्रचारको लागि त लेख्नु पऱ्यो नि त भनेपछि त्यति बेला कम्युनिस्ट पार्टीको होसियामा 3 घोगा मकैको चुनाव चिन्ह, ए भान्जा ल तिमीले बनाउनु पर्छ है भन्नुभयो। भनेर अब के बनाउनु पर्छ थाहा थिएन। पछि ल्याएर हाम्रो एक साङ त्यो जिल्ला लगाउने छ नि ब्राउन पेपर, त्यो ल्याएर छोडिदिनु भयो कि यसमा यो बनाउने भनेर उहाँले भन्नुभयो। उहाँको भाइ कान्छा भाइ, कान्छा भाइ त होइन तर अलि माथि हो, तोरण लाल श्रेष्ठ, तपाईँ चिन्नुहुन्छ नि त, उहाँले ल्याएर भन्नुभयो। अब बनाउनु त बनाउने, हँसियामा 3 घोगा मकै केमा बनाउने, ब्रस त छैन, रङ पनि छैन, त रङ त तपाईँको यो खुट्टामा लाउने छ नि, रातो रङ त किन्न पाइन्थ्यो नि त, त्यो त्यति बेला त मसी त हो नि त, त्यो भयो। अनि यो कुचोको डाँठ छ नि, कुचोको डाँठ लिएर त्यो मलमलको कपडाले बेरेर तपाईँको त्यो गरेर तपाईँको लेखेँ हामीले। भनेपछि त्यति बेला हरेक टोल टोलमा 4-5 वटा सात प्रचारको लागि चाहिन्थ्यो होला, त्यो चाहिँ हाम्रै चिजबाट गरेर त्यसरी लेखेँ। मामा चाहिने मतलब के छ भने, अनि चुनाव त तपाईँको नजिकै थियो, अनि उहाँको विलिस जिप एउटा थियो थोत्रो, अनि त्यसमा चुनाव प्रचारको त्यो ढ्वाङ राखेर प्रचारमा जान्थ्यो। अब म सानो फुच्चे, त्यो फुच्चे भएपछि म पनि स्वाट्ट त्यो छिरिहाल्थेँ, त्यो उहाँहरूसँगसँगै छिर्थेँ। भनेपछि अनि त्यति बेलाको एउटा चाहिँ मतलब एउटा रमाइलो पक्ष के थियो भन्छ भने त्यो गएको चाहिँ नि तपाईँको यो अहिले दुग्ध विकास संस्थानमा जुन अहिले छ नि त्यो ठुलो लैनचौरको मैदान त्यहाँ थियो।
हजुर,
अनि त्यही चाहिँ के छ भने हाम्रो त्यो ड्रम छ नि तपाईँको यो पेट्रोल अथवा मट्टीतेलको ड्रमहरू राखेर काठको राखेर स्टेज बनाएको थियो, माथि के पनि छैन, ठाउँ ठाउँ गरेको थियो। अनि कुर्सीहरू, काठका कुर्सीहरू राखेका थिए, त्यहाँ गणेशमान पनि बसिरहेका थिए। अनि प्रेमबहादुर शाक्य भयो त्यो उम्मेदवार, हाम्रो धानको बाला के अरे सबै थिए, के सिंह थिए, पुष्पलाल पनि पुग्यो त्यहाँ बसिरहेका थिए, एउटै प्लेटफर्म बसेका थिए।
सबै केआई सिंह, सबै उम्मेदवारहरू एउटै प्लेटफर्मबाट सबै नेताहरू
अनि तर के छ रमाइलो पक्ष अहिले म त के छ भने त्यति बेला त मलाई सायद त्यो भएन, अहिलेको जुन किसिमको माहौल आफ्नो आफ्नो जुन चुनाव प्रचारमा गर्ने अनुसारको मैले एउटा कम्पेयर गर्दाखेरि कि डाक्टर केआई सिंहले प्रचार कसरी गरेको मलाई मेरो अहिले पनि आँखामा झलझती आइरहेछ कि उहाँको चुनाव चिन्ह चाहिँ धानको बालो रहेछ, अनि जुङ्गा चाहिँ एकदम मोटो जुङ्गा होइन, धानको बाला झोल्यो हजुर देशै रमाइलो, केआई सिंहको जुङ्गादेखि सबै रमायो भनेर यसो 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 गरेर नि अनि त हलहल सबै हाँस्थे, तर एकले अर्कोलाई कटाक्ष चाहिँ गर्दैन थियो। र गणेशमानको पनि भाषण त उग्र हुन्थ्यो भनेपछि कसो भने राज्यको प्रतिको मात्र हुन्थ्यो, तर कम्युनिस्ट पार्टी यो हो फलाना यो हो भनेर चाहिँ हुँदैन थियो। तर पुष्पलालको चाहिँ शालीन भाषण हुन्थ्यो उसले होइन भनेर यसरी चाहिँ मतलब देखेको कुरा पनि मेरो एउटा अनुभव हो। र मेरो बिहा भइसकेपछि पनि अब त्यो लामो हुन्छ त्यो भनौँ
होइन भनौँ यो 29 सालतिरको कुरा होला हो, कहिले 29 सालतिरको कुरा हो, कहिले बिहा।
होइन त्यो भनेपछि अनि त्यसको बादमा 17 साल पुस 1 गतेको लागू भयो। मामा भूमिगत हुनुभयो, मैले त्यही गरेँ, मामा भूमिगत हुनुभयो। भइसकेपछि अब मामालाई देख्ने कुरा पनि भूमिगत भयो, देख्नु भएन। अनि क्षेत्रपाटीमा मेरो घर हो, टेङ्गल भन्ने टोल छ एउटा। अनि त्यति बेला एउटा कस्तो चाहिँ तपाईँको के भने जाडो महिनाको बेलामा अनि त्यो बत्ती पनि थिएन भने कसैकोबाट ल्याएर ठुल्ठुलो बल्बहरू राखेर अनि पण्डितहरूले महाभारत यो अरू अरू चिजको चाहिँ कथा वाचन गर्थ्यो भने टोलबाट सबै आएर त्यो सुकुलमा बसेर कथा वाचन हुन्थ्यो। अनि हामी, मेरो ठुली आमा, मेरो भाइ गौतम, हामी जाँदै थियौँ, ठ्याक्कै त्यही जुन भिडको बिचमा ठ्याक्क भेट भयो। यताबाट एकजना मान्छे आएको देखेँ, कछाड लगाएको छ होइन, अनि कालो वेस्ट कोट छ होइन, झुस्सो दारी छ र कालो चस्मा लगाएको छ, कालो टोपी लगाएको छ। त चिनिहालेँ मैले, पुष्पलाल रहेछ। पुष्पलाल मामा भनेर म चाहिँ अब बाल सुलभ न हो नि, पुष्पलाल मामा भनेर चिच्याउने बित्तिकै यसो हेर्ने बित्तिकै त उहाँले त्यो डबल गरेर उहाँबाट गायब हुनुभयो।
गायबै हुनुभयो, किनभने त्यो भूमिगतको रूपमा हुनुहुन्थ्यो। अनि 18 सालमा चाहिँ फेरि के चाहिँ पटक पटक उहाँलाई उहाँ टुम्बाल भन्ने ठाउँमा, तपाईँको असनको टुम्बालमा उहाँ बस्नुहुन्थ्यो डेरामा, साना माइजूहरू यिनी केटाकेटी नै थिए, त्यहाँ बस्नुहुन्थ्यो। अनि दिदीबहिनीले त तपाईँको भाइटिकामा त टिका लाउनु आउँछ नि, पुष्पाले त जसरी पनि समात्नु, अरू त सबै समातिसकेको थियो। भनिसकेपछि अनि उहाँको आफ्नै प्राइभेट सेक्रेटरी नाउँ भनौँ मोती बज्राचार्य भन्ने उहाँको एकदम जिग्री ज्यानको व्यक्ति उहाँको सचिव थियो। तर उहाँ चाहिँ मतलब के छ भने सिआइडीतिर लागिसक्नु भएको रहेछ। अनि दिदीहरूले भाइटिका गर्न आउँदाखेरि बत्ती त हुँदैन थियो, अनि दही ल्याउन छुटेछ, दही ल्याउनु छुटेछ, दही त ल्याउनु पर्यो भनेपछि माइजू भन्नाले यो साना के छ म लिएर आउँछु, असन बाहिरै हो नि त, म लिएर आउँछु भनेर टर्च लाइट लिएर उहाँ जाँदाखेरि चाहिँ मतलब असनमा चाहिँ दही कता लिन जाँदाखेरि 4-5 जना प्रहरीहरू देख्नुभएछ। उहाँको मनमा अब यो के भन्ने कुरा, उहाँ पनि त पोलिटिकल मान्छे भन्दै लाग्यो। अनि आउँदाखेरि अनि फर्केर आउँदाखेरि पनि तिनीहरू त्यहाँ प्रहरीहरू देखेका थिए उहाँले। एकजनाको फेरि के छ भने त्यो घरभित्र डेरा घर थियो उहाँको, डेरामा चाहिँ नि त्यो टर्च लाइटको एउटा स्वाट्ट देख्ने, ए को हो, हँ को हो भनेर उहाँले भन्दाखेरि त त्यो भर्याङको छेउमा त त्यही मोती रहेछ। ए मोती तिमी कहाँबाट यो, हिँड माथि भनेछ। होइन भाउजू ठिक छ गरेछ उसले, होइन होइन, किनभने अब ऊ पनि त पोलिटिकल मान्छे त, उसलाई त्यहाँ छोडेपछि त भनेर ल्याएर जबरजस्ती माथि कोठामा बस, यस्तो भाइटिकाको दिनमा तिमी नखाएर जानुहुन्छ भनेर उहाँले राखिसकेपछि उहाँलाई त्यहाँ राखेपछि अनि खबर गरिसकेपछि उहाँ छाना छानाबाट पलायन भनेपछि सायद त्यो 18 सालतिरको कुरा होला, उहाँ भारत निर्वासन चाहिँ भएको छ। उहाँ जानुभयो भनेपछि अब उहाँसँग देखेको भनेको त 15 सालै हो, 17 सालमा झलक्क मात्रै देखेको, मामालाई देखेको थिएन। अनि म 1971मा 27 सालतिर म यहाँ बसेपछि म अलि पोलिटिकल्ली त होइन, तर के छ भने विद्यार्थी राजनीतिमा म अलि सक्रिय भइसकेको थिएँ। म स्टेज होइन, मैले नाटक पनि गरेको छु, मैले अरू चिज पनि गरेको छु, मदन दासहरूसँग खेलेको पनि छु। भनेपछि अब यहाँ बस्यो भने मेरो जीवन अब उकास्दैन, मैले यो छोड्नुपर्छ। र म मिटिङहरूमा पनि जाँदाखेरि अबेर अबेरसम्म घर जाने पनि त्यो किसिमको पनि भयो। मलाई भाषण सिकाउने नै तपाईँको को थाहा छ तपाईँको, म त्यो टिचन कलेजमा यो कन्स्टिट्युसनल एमेन्डमेन्ट कमिटीको क्लास रिप्रेजेन्टेटिभमा मलाई भाषण, तर मलाई थाहा थिएन म कुनै किसिमको पनि दलसँग आबद्ध, मामा कम्युनिस्ट भए तापनि त्योसँग मेरो चाहिँ कुनै सरोकार होइन, मैले कुनैसँग पनि मैले लिएको छैन। यता दामोदर गौतम, काङ्ग्रेसबाट दामोदर गौतम उठेका थिए, अनि यता अर्को पक्षबाट चाहिँ मतलब के छ भने मलाई उठाइयो, म अलिक चल्दा पुर्जा भएको हुनाले मलाई उठाइयो। त्यति बेला चिनकाजी पनि थियो, त्यो चिनकाजी भयो, हाम्रो प्रदीप नेपाल पनि त्यो क्लासमा हामी सँगसँगै हौँ, त्यो थियो। तर मैले जितेँ। तर भाषण मलाई कसले सिकायो भन्छ सीताराम मास्केले, त्यो छ नि, तर मैले जितेँ। कन्स्टिट्युसन एमेन्डमेन्ट कमिटीको चेयरम्यान पनि भएँ, यसरी भएँ। भनेपछि अब राजनीतिमा म लागेपछि, किनभने मैले त अब सङ्घर्ष, मेरो बुवा नभएको मान्छेले त सङ्घर्ष त गर्नुपर्ने, म यस्तोमा लाएर त रोजीरोटी त चल्दैन त। त्यति बेला त शौखिनको रूपमा जाने, कसैले पैसा दिने होइन, अहिले जस्तो होइन। अनि त्यो भइसकेपछि अनि अब मैले काठमाडौँ यदि फेरि कुनै पनि कार्यक्रम, फेरि म नेपालमा तपाईँहरूलाई एउटा अचम्म लाग्ला, 2027 सालमा है, 27 सालमा नेपाल इङ्ग्लिस क्लबको कल्चर सेक्रेटरी म यो रत्न बडामानी सरकारको 33औं शुभ जन्म उपलक्ष्यमा, त्यति बेला त तपाईँको नेपालमा पश्चिमी सङ्गीतको निकै थियो नि त टुरिस्टहरूको, कहाँ रानी नि उसको नि हाम्रो रत्न महेन्द्रको, हाम्रो रत्न राज्यलक्ष्मीको 33औं शुभ जन्ममा चाहिँ नि in aid of beggars welfare भनेको।
रानी ऐश्वर्यको कि रत्नराज महेन्द्र
त्यति बेला म यो पश्चिमी सङ्गीतमा त्यो पाकेज रबर्ट शर्माहरू, बाल्किन सुवाल भयो, यिनीहरूकोमा म पनि गएर कहिले कहिले घोघरो फुलाउँथेँ होइन, जाने नजाने पनि यसो यसो चलाउँथेँ। भनेपछि अनि कल्चर सेक्रेटरी भएको नाताले in aid of beggars welfare भनेर सङ्गीत प्रतियोगिता गराएँ। भनेपछि त्यसको निमित्त 33औं शुभ जन्मोत्सवमा प्रमुख अतिथिको रूपमा त्यति बेला कीर्तिनिधि विष्ट प्रधानमन्त्री अनि अधिराज कुमार ज्ञानेन्द्रलाई प्रमुख अतिथिको बनाए। बनिसकेपछि अनि उहाँ आउने भयो। अब पछि के छ भने इन्डिया अफ बेगर्स वेलफेयर माग्नेहरूको सहयोगार्थ भन्ने कारणले गर्दाखेरि उहाँहरूले चाहिँ नि इच्छा गर्नु भएन, प्रधानमन्त्री पनि आउनु भएन, मन्त्रीहरू पनि नआउनु भएपछि त त्यो बैठक युनेस्को क्लबको बैठकमा आउँदाखेरि इन्डिया अफ बेगर्स वेलफेयर भनिरहेको छौँ, उहाँहरूले नआउने भएपछि अब कसलाई बनाउने त भन्ने प्रश्न आउँदाखेरि मैले त फ्याट्ट के फेरि म फेरि सेक्रेटरीको सचिवको के कल्चर सेक्रेटरी नाताले त भन्छ माग्नेहरूलाई गराउने नि त भनेर मैले भन्ने बित्तिकै एउटाले के भन्छ कस्तो पागल जस्तो कुरा गरेको भनेर भन्यो। मलाई भन्ने बित्तिकै मलाई त ए पागल, त्यस बेला त म चाहिँ गर्दिनँ, इन्डिया बेगर्स हो भने बेगर्सलाई नै गराउने भनेर चाहिँ मैले चाहिँ भन्ने बित्तिकै त मलाई पागल भन्ने शब्द उसले प्रयोग गर्ने बित्तिकै त मैले भने कि मैले चाहिँ ल म चाहिँ गर्दिनँ, मैले राजीनामा तुरन्त दिन्छु भनेर मैले काज खोज्न लागेँ। भनेपछि एक किसिमको मैले ब्ल्याकमेलिङै गरेँ त्यहाँ। वास्तवमा मेरो कुनै प्लान होइन त्यो, कुनै पोलिटिकल ऊ पनि होइन। भइसकेपछि अब म हट्ने बित्तिकै त्यो कार्यक्रम नहुने भइसक्यो, टिकट सिकटको बिक्रीहरू सबै भइसकेको छ सभागृहमा 3 दिनको निमित्त। अब त्यसमा चाहिँ तपाईँ के छ भने धुसा सामी, अमर गुरुङ, यो के अरे यिनीहरू थियो त्यसमा। अब मैले राजीनामा दिन्छु भनेर अडान लिइसकेपछि अब कार्यक्रम नहुने भयो नि त, त्यो त खतम हुने भयो नि त भन्छ नि। अनि चाहिँ अब कसरी गर्ने त भनेर सोध्यो। नीतिगत रूपमा तपाईँ गर्नुहोस् अनि कसरी गर्ने म भन्छु भनेर भने र नीतिगत रूपमा पास भयो। अब के गर्ने, अब भएपछि अब म तर्सेँ। अब भनेपछि कसरी गर्ने त भनेपछि झोसेँ। त्यो बेला हाम्रो अफिस कहाँ चाहिँ धोसा सामीको घरको ठ्याक्कै तल थियो झोछेमाई। अनि त्यो टुरिस्टहरूको चहल पहलको थियो त्यहाँ। अनि केटाहरू त्यो बोरा गरेर यिनीहरू चाहिँ 6-7 जना भुराहरू थिए। ए बाउ तिम्रो चाउचाउ खान्छौ भनेर खान्छु साहब भनेर लगेर उनीहरूलाई टन्न खुवाएर तिमीले यस्तो यस्तो गर्नु गर्छौ, गर्छु साहब भनेर मलाई यो एउटा साथी मदन मानन्दर साथ चिन्नुहुन्छ होला, मदन मानन्दरले साथ दियो मलाई। अनि गरेर 2-3 दिन भइसकेपछि अनि भयो त तिम्रो भइसक्यो। हुने दिन 2 दिन सो थियो, पहिलो दिन चाहिँ नि कम्पिटिसन, दोस्रो दिन चाहिँ नि पुरस्कार वितरण थियो। अनि त्यो 5 जनालाई लगेर मैले सभागृहमा माथि खानेकुराहरू सबै राखेर 1 बजे नि थन्काइसकेको थिएँ मैले। अनि भयो तिम्रो भयो भयो भनिरहेको छु, अरूलाई कसैलाई पनि भनेको छैन। अनि त्यति बेला युनाइटेड नेसनका चाहिँ रिप्रेजेन्टेटिभमा इसेन्स्की भन्ने रसियन थियो, उहाँ पनि अतिथि। अनि अगाडि सिटमा चाहिँ 5वटा सिट चाहिँ प्रमुख अतिथि भनेर लेखेको थियो, मान्छेहरूको छक्क। अनि जब स्टार्ट भयो मैले गएर भन्छ नि अब प्रमुख अतिथिलाई माथिबाट ल्याउनु होला भनेर त्यो इसेन्स्कीलाई साथमा लगेर हाम्रो साथीले माथि गयो। अनि फर्कँदाखेरि त्यो तल छ नि माथिबाट आउँदाखेरि त आफ्नै पेरेन्टमा जस्तो छ त्यही माग्नेहरू भनेपछि आएर त्यो काट्ने बित्तिकै त्यो क्ल्यापिङ यसरी बजेको थियो, क्र्याप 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 होइन, त्यो पछि त रिदम क्ल्याप भयो। अनि त्यो भयो, मान्छेहरू सबै छक्क परेछ, माग्नेहरूलाई गरेको छ। अनि बेलुका खानाको लागि पनि त्यहीँ तपाईँको त्यही थियो, हामी जित्यो भने त हामी त लिँदैनौँ भन्ने कुरा गर्न लाग्यो। ल फसाद भयो, अब भोलिपल्ट कार्यक्रम कसरी चलाउने भनेर भोलिपल्ट आउने बित्तिकै साइकल थियो त्यति बेला, नुहाइ धुवाइ गरेर साइकल लिकन घर घर किन नलिने भनेर सबलाई सम्झाएर बल्ल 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 त्यहाँ त्यो पनि आउने हो कि होइन अब शङ्कै थियो। तर 1 बजेपछि चाहिँ उहाँहरू बिस्तारै बिस्तारै आउँदै आउँदै पनि भयो। अनि पुरस्कार टाइप भयो, तपाईँको म्यास्कर्स र पाखेज भन्ने ग्रुपको टाइप भयो। टाइपमा चाहिँ घोषणा भइसकेपछि अनि पुरस्कार चाहिँ मानसिंह थुलुङ भन्ने, थर्ड मानसिंह थुलुङ भन्ने थियो। अनि उसलाई दिँदै थिएँ, एउटा आएर मलाई के भन्छ, नरेन्द्र तिमी यहाँबाट जाऊ त भनेर, किन भनेर भन्दाखेरि प्रहरी तिमीलाई समात्न आइसक्यो भनेर भन्यो। भन्ने बित्तिकै अब मैले त अब बुझिहालेँ कुरा त। अनि मैले मसँग भएको साथीलाई गएर म त्यही भिडबाट गएर पछाडि त अहिले जुन छ नि तपाईँको पछाडि बस स्टप थियो नि त्यहाँ, त्यो सभा त्यहाँबाट चाहिँ म गएँ। त्यो रोमबहादुर थापा आइजिपी थियो अनि अरुण थापा साथी भनेर 5-7 दिनपछि यो कुनै पोलिटिकल होइन, हामीले वारेन्ट जारी गरेको चाहिँ के छ भने पोलिटिकल भनेर 27 सालमा भनेर अनि पछि गएर त्यो हामीमाथिको वारेन्ट रद्द भएर यस्तो पनि कामहरू गरियो। भनेपछि के छ भने यो अनएक्सपेक्टेड कामहरू गर्दै गएँ र कुनै प्लानिङ भनेको मतलब के हो भने म कुनै दलसँग आबद्ध भएर पञ्चायत विरुद्ध पनि होइन या कसैको समर्थनमा पनि होइन, एउटा सोसियल सर्भिसमा आउँदाखेरि भनेपछि त्यो एउटा शब्दले गर्दाखेरि मात्रै यस्तो।
यति उसमा यहाँले सोसाइटीलाई, राजनीतिलाई होइन त्यति नजिकसँग निहालिराख्नु भएको छ। राजनीति धेरै अब रेडिकल रूपमा अगाडि बढिराखेको छ। हेर्दाखेरि नाराहरूले आशा पनि देखाएको छ, तर अनिश्चित। यहाँलाई के लाग्छ, हामी नेपालको अहिलेको भविष्य, वर्तमान र भविष्य चाहिँ कतातिर जाँदैछौँ, अथवा नराम्रो छ यसलाई रोक्नुपर्ने अवस्था छ भने के हुनसक्छ?
मैले यस विषयमा धेरै पटक इन्टरभ्यू पनि दिएको छु र अब तपाईँले 2046 सालमा 45 सालको कुरा हो, माघ 5 गतेको दिनमा जुन हाम्रो साक्षीबारीमा जम्मा हुँदाखेरि कृष्णप्रसाद कोइरालाले, कृष्णप्रसाद भट्टराईले मलाई चिठी पठाउनु भएको थियो। म विशाल बजार व्यापार सङ्घको त्यति बेला अध्यक्षको नाताले कि यसरी चाहिँ मतलब के छ भने यो बेहोरा मसँग चिठी नै छ भएको हुनाले तपाईँको उपस्थिति हुन प्रार्थनीय छ भनेर उहाँले लेख्नुभएको चिठी छ मसँग। चाहिँ म 1971मा विराट गएँ, 1980मा म फर्केँ। पछि विशाल बजारमा मेरो प्रवेश भयो, किनभने संस्थापक मेरो काका संस्थापक हो त्यो विशाल बजार कम्पनीको भएँ, व्यापार सङ्घको अध्यक्ष भयो र अध्यक्ष नाताले भएर म जाने कि नजाने, पोलिटिकल आइडियोलोजी भएको मान्छे त होइन भनेपछि एउटा कविको रूपमा मलाई बोलाएको छ, म जानुपर्छ भनेर म गएँ। अब त्यो कस्तो कस्तो भाषणको कुरा त मैले गर्नुपर्ने कुरा भएन। मायामा त तपाईँ 1990को माया 90 नै हो जस्तो लाग्छ मलाई। माया पत्रिकामा त्यो भिडमा छ नि, जब चाहिँ सफल भयो नि राजा, अब मतलब नआइकन त्यो आइसकेपछि मायामा त्यो सबभन्दा बिच त्यो बसेको त्यो भिडमा बिचमा मेरै फोटो छ। अब त्यो फोटो देखाएर मैले म त एकदम आन्दोलनको एकदम म सशक्त भनेको भए मैले के के पाउँथेँ होला, के के पाउँदिनँ थिएँ होला, त्यो पनि छ। अब यो कुरालाई पनि भन्दाखेरि पनि तपाईँको जुन प्रश्नलाई मलाई म एउटा एक्टिभ, मेरो एक्टिभको कारणले गर्दाखेरि धेरैले मलाई पार्टीमा आउनुको निमित्त नभनेको होइन। कोही कसैसँग पनि मैले चौनी पनि त लिइनँ, मामाकै पार्टीमा त म गइनँ। मदन भण्डारीसँग चाहिँ मेरो के छ भने मित्रता थियो, विराट हुँदाखेरि चिनेको, र उहाँको चुनावमा हुँदाखेरि उहाँ नक्साल बस्नुहुन्थ्यो, मेरै मोटरसाइकलमा उहाँले त्यो फोटो पनि त्यहाँ तपाईँले देख्नुहुन्छ होला, त्यो मदन भण्डारीसँगको छ नि फोटो। कुनै किसिमको चाहिँ मतलब के छ भने उहाँले त मलाई के कतिसम्म भनेको छ भने तपाईँ जस्तो मान्छे राष्ट्रिय सभामा आउनुपर्छ पनि उहाँलाई भन्नुभएको। मैले मदनजी मलाई यसको सोख छैन। मुकुन्द न्यौपाने र उहाँ म कहाँ बराबर साइकलमा आउनुहुन्थ्यो, मेरो आमाले फ्रेन्च टोस्ट बनाएको साह्रै मन पराउनुहुन्थ्यो, खाएर उहाँ पटक पटक भएपछि जितिसकेपछि मेरै मोटरसाइकलमा लगेर मैले चाहिँ तपाईँको सभागृहमा राति 1 बजे, अब यो भनेको मतलब म त्यो होइन भनेपछि यसरी पनि मैले गरेको छु। र धेरैले मलाई बोलाए तापनि, र मलाई एउटा अस्ति सोधेका थिए एउटा इन्टरभ्यूमा भन्दाखेरि जीवनमा तपाईँले सबभन्दा राम्रो काम के गर्नुभयो भनेर मलाई सोध्नुभएको थियो। मैले जीवनमा सबभन्दा राम्रो काम भनेको म कुनै दलसँग आबद्ध भइनँ, कसैको पार्टीको सदस्य लिइनँ, त्यस कारणले म चाहिने मतलब के छ भने यो नै मेरो सबभन्दा ठुलो हो। र एउटाले मलाई अस्ति एउटाले मलाई प्रश्न सोध्यो, के सोध्यो भने चाहिँ एउटा इन्टरभ्यू जस्तो सानो भएको थियो, भनेपछि तपाईँ मेरो सर्वप्रथम मेरो कविता निक्लेको भने तपाईँको विक्रम सम्वत 2018 सालमा है, यहाँ यो तपाईँको यहाँ यही छ, यो यहाँ यही छ, हेर्नुहोस् यो 2018 सालको पत्रिकाको हेर्नुहोस् कस्तो छ, नयाँ छैन ल हेर्नुहोस्, 2018 साल जुद्धोदय पब्लिकमा सम्पादक भनेको वासुदेव शर्मा लुइटेल, त्यसमा मेरो यो झरना शीर्षकमा यहाँ झरना कविता छ है, अष्टम कक्षामा खोमा पढ्थेँ म, पढ्थेँ गरौँ ल।
त्यसलाई वाचनै गरौँ न, त्यसलाई वाचनै गरौँ न।
त्यति बेला के भएको थियो भने हामीलाई वासुदेव साहबले पिकनिक लानुहुन्थ्यो, लहरी, अहिले ट्रक भन्छ, लहरी हुन्थ्यो, अनि हामी त्यही डालोमा बसेर जान्थ्यौँ।
अब जाँदाखेरि अब गर्दा गर्दा सौन्दर्यलाई उहाँले लानुभएको थियो। अब हामी सब भुराहरू उत्र्यौँ, तर उहाँले के भन्नुभएको थियो भने पेन्सिल र कापी बोक्न नबिर्सनु भन्नुभएको थियो। अनि त्यहाँबाट एक डेढ घन्टा माथि चढिसकेपछि त झरनाहरू देख्यौँ, ठुल्ठुलो ढुङ्गाहरू देख्यौँ। अनि त्यहाँ हाम्रो पाल्दाईहरू टिचरहरूले चाहिँ मतलब के छ भने एउटा मान्छे के छ त्यो त्यहाँबाट बाहिर नजाओस् भनेर, हे केटाहरू प्रकृति तिम्रो प्रेमी हौ भन्यो भने हो सर भने हामी सबै चिच्यायौँ है, चिच्यायौँ। अनि त्यो पाल्दैभन्दा बाहिर जानु हुँदैन है, त्यहाँ त तिमीहरू गयो भने त्यहाँ बाघ भालु त्यो स्यालले तिमीहरूलाई टिपेर लान्छ, नजानु भनेर भन्यो। अनि हामी भुराहरू सबै ठाउँ ठाउँ लाग्यौँ होइन। अब प्रकृतिसँग अब हामी त्यति बेला भनेको कालमहीमा होइन मुना मदनहरू त कण्ठक त एकदम भाका राखेर नै हामी बढ्थ्यौँ होइन भन्छु। मैले लेखेँ, सायद यो लेख्दाखेरि अहिले मैले गर्दाखेरि मैले यसरी लेखेँ होला त भन्दाखेरि सायद सम्पादकको पनि यसमा खरामत हुनुपर्छ। पढ हजुर। झरना, नरेन्द्रबहादुर श्रेष्ठ, अष्टम कक्षा ख। आहा कस्तो राम्रो त्यो झरनाको आवाज, कलकल गर्दै तलतिर झर्दै बग्दछ कसरी सरल हुँदै, टलक्क टलक्क तल्कँदै झलक्क झलक्क झल्कँदै फनक्क फनक्क घुम्दै आउँछ त्यो झरनाको पानी, आउँछ त्यो झरनाको पानी। पहाडको आँत रसाई बग्दछ तलतिर पानी, जमिनमा घुम्दा घुम्दा आउँछ समुद्रतिर त्यो झरनाको पानी। सपार्छ यसले अन्न र फलफुल तिनैद्वारा मानिस भर्दछ पेट, बिस्तार बिस्तार खेत खेतमा आउँछ त्यो झरनाको पानी। प्यास मेटाउँछ यो सबको, प्यास मेटाउँछ यो सबको, आँत पार्दछ शीतल सबको, धनी गरिब केही नभनी खेल्दै दगुर्दै झरना पानी, खेल्दै गर्दै झरना पानी बढ्दछ त्यो वर्षा ऋतुमा, खियाउँछ यसले चट्टान, लड्दै लड्दै बग्दै बग्दै आउँछ त्यो झरनाको पानी। लग्दछ यसले फोहोर मैला, लग्दछ यसले फोहोर मैला, पार्दछ यसले सफा र सुग्घर, हाँस्दै गाउँदै बग्दछ पानी भनेर मैले 18 सालमा लेखेको रहेछ है। 18 सालमा लेखेको भनेपछि उहाँले के प्रश्न गर्नुभयो, तपाईँ 18 सालमा लेख्ने मान्छे अहिलेसम्म तपाईँले मातृभाषामा, तपाईँको आफ्नो मातृभाषामा एउटा तिर्खाको स्वर, अरू चाहिँ नि यो ऊ भएर मेरो अभिव्यक्ति, अर्को चाहिँ नि 67 सालमा आएर चाहिँ 46 सालमा चाहिँ नि ऊ भएर अभिव्यक्ति, 67 सालमा गएर चाहिँ शालिगको साम्राज्य, यति मात्र हो त तपाईँको त म त देख्दिनँ त कविता भन्दाखेरि मैले के जवाफ दिएँ भने, हेर्नुहोस् म वर्षमा 3वटा 4वटा मात्र म निकाल्छु, हुन त तपाईँले भन्नुहुन्छ भने दिनको एउटा पनि लेख्न सक्छु, तर त्यो कविताबाट म सन्तुष्ट हुन्छु हुँदैन भनेपछि त्यस कारणले म कवि हुँ, म कविता लेख्छु, म धेरै ठाउँमा इन्भल्भ भएको हुनाले कविता लेखेर बस्ने मलाई फुर्सद पनि छैन होइन, कुनै कविता लेखेर बस्ने फुर्सद पनि छैन भनिसकेपछि। तर आजकलका कविहरू मेनिफेस्टो, घोषणापत्र लेख्छन्, त्यस कारणले त्यो घोषणापत्र लेख्नेहरू कवि को भन्ने कुरा आफै जगजाहेर छ। म चाहिँ कवि हो भने मैले यसरी जवाब दिएँ। गर्दाखेरि यो एउटा भाइरलै भइदियो।
हजुर पढ्दा पढ्दैको त्यो समयमा नाट्य विधातिर पनि आउनुभयो, कला सिक्नुभयो त्यहाँ। त्यो के प्रेरणा थियो कि हजुरले त्यतातिर आउनुको अथवा यो कलामा जुन आर्टमा आउनुभयो त्यस्तै कसैलाई देखेर आउनुभयो, के थियो त्यो चाहिँ नाट्य विधातिर आउनु?
अब यो अनायास मेरो आमा पनि नि लेख्नुहुन्थ्यो। 4 सालमा मेरो आमाले 4 सालमा बा बित्नु भइसकेपछि त्यो उहाँले भोग्नुभएका, मेरो आमाको ह्यान्डराइटिङमा मसँग अहिले पनि छ है, मलाई अलिअलि त्यसको मलाई याद पनि छ। के छ भने विधवा भइसकेपछि पूजामा जान नहुने, कहीँ जाँदाखेरि पनि एउटा तिरस्कार जस्तो किसिमको जुन भयो, त्यसले गर्दाखेरि आमाले विवाह पुतलीको म आमाले त मसँग आमाको ह्यान्डराइटिङमै छ, विवाह पुतलीको म गर्दै थिएँ, त्यति बेला केटाकेटी खेल्छ नि, विवाह पुतलीको म गर्दथेँ, दिनौँ रमिता म यसको हेर्दथेँ, भयो बिहा मेरो म भएँ खुसी, थाने म बने सौभाग्यवती, आमाको थिएँ नेत्र तारा, आर्यपुत्रको अति प्रियद्वारा, आफ्नै थिएँ परिवार सारा, नीति नै थियो मेरो सारा। सासू भन्थिन् त छोरी भया, सासू भन्थिन् त छोरी भया, सब दुःख के सासू भन्थिन् छोरी भया भने यो बिचमा बेस्यो। तरहा असमर्थ सूर्य अस्त भयो, संसार मेरो सब नष्ट भयो, स्नेही नभई घर बिरानो भयो, परिवार सारा पराई भयो, न छोरी न बुहारी न स्नेही न कसैको, आँखाको कसिङ्गर भनेर यसरी आमाले लेख्नुभएको। र आमाले भजन पनि गाउनुहुन्थ्यो। हिजो मदन कृष्णले पनि भने नि, मेरो बुवाको नाउँ पूर्णबहादुर श्रेष्ठ है, उहाँ
व्यथित।
पूर्णबहादुर श्रेष्ठ 1991को शारदामा अब कन्टेम्पोरेरी भनेको चाहिँ हाम्रो सिद्धिचरण, यो रिद्धिबहादुर मल्ल, उपेन्द्र माल के अरे हाम्रो खड्गमान मल्लहरू छ नि, उहाँहरूको कन्टेम्पोरेरी रहेछ। भनेपछि उहाँहरूको खेतीपाती पनि तपाईँको सप्तरीतिर हाम्रो गोविन्दबहादुर मल्लहरूको पनि त्यही थियो। गर्दाखेरि साथीको भएको नाताले अनि 1991देखि लिएर 95सम्म मेरो बुवाले 5वटा लेख लेख्नुभएको रहेछ। र मेरो बुवाको हरेक लेखमा सम्पादकको टिप्पणी आगामी अङ्कको पनि दिनुहुन्छ भन्ने कुरा भन्ने किसिमको छ। र मेरो बुवाले चाहिँ के अरे पूर्णबहादुर श्रेष्ठ व्यथित भनेर लेख्नुभएको थियो। त्यो चिज मैसँग थियो। र मेरो बाको डायरी पनि राजविराज सहरको टाउन प्लानिङ मेरो फादरले गर्नुभएको त्यो सबैको चिज पनि मसँग छ। सायद यो जिन भन्छ नि, जिन सायद मलाई सरेको होला। त्यस्तै उदय पत्रिका बनासबाट उदय पनि हाम्रो दुर्गाबहादुर श्रेष्ठलाई चाहिँ हामी नेपाल साहित्यिक पत्रिका, यो साहित्यिक होइन कि नेपाल साहित्यिक पत्रिकामा किन शारदा पनि मैले 62 सालमा निकालेँ भने नि, त्यसैको निमित्त उहाँले सम्मान गर्दा उहाँले एउटा किताब दिनुभएको रहेछ। अनि त्यो किताबमा मैले अस्ति भनेपछि सब पल्टाएर हेर्दाखेरि त कसले कसले गरेको छ भने एउटा नाउँ मात्रै छ भनेपछि त्यहाँ पनि पूर्णबहादुरको रहेछ, त्यहाँ पनि 5वटा देखेँ। त्यो पनि पहिलो अङ्कदेखि तपाईँको उदय जुन कि तपाईँको बनारसमा निक्ल्यो उदयको पहिलो सुरुवातदेखि 5वटा अङ्क। तर बुवाको चाहिँ के छ भने त्यो टिभीले गर्दाखेरि सायद भएन, तर पूर्णबहादुर श्रेष्ठ व्यथित प्रयोग पहिलो गर्नुभएको हो भनेपछि सायद ममा पनि त्यो सायद जिनले बोलेको हो कि जस्तो मलाई लाग्छ भाइलाई।
पछिल्लो समयमा यो जरा कलाको चाहिँ बजार कस्तो छ, नेपालीहरूले चाहिँ यसलाई कसरी हेरेका छन् र यसको डिमान्ड बाहिर कस्तो छ?
जरा कराको गर्ने चाहिँ यहाँ अरू पनि छ, तपाईँको यो सिन्धुलीतिर पनि अहिले गरेको छ। र कतिपय मान्छे प्रेरणाका स्रोत मलाई पनि भनेको छ, तर मलाई भेट्न पनि आएका छन्, मलाई खुसी लाग्छ उहाँहरूले पनि मलाई सम्झेको कारणले, किनभने मेरो टिभीमा धेरै प्रोग्रामहरू आएको छ, पत्र पत्रिकामा धेरै आएको छ। बजार भन्नाले यसको मोल कति भनेर भन्दाखेरि नि तपाईँलाई मैले 500 रुपियाँ भनेपछि तपाईँले ए त्यो त यसो यो ल्याएको के 500 भन्नुहुन्छ, मैले 5 लाख भन्यो भने त्यसले तपाईँको गर्छ भने चाहिँ यसको मोलको कुनै किसिमको छैन। अहिले यदि मोल भएको भए के छ, मैले जुन अहिले तपाईँलाई भने नि कि यदि मलाई चाहिँ मतलब वन विभागले त्यो स्वीकृति दिएको भए एस्केभेटर किनिकन दुनियाँ गरेर एउटा फ्याक्ट्री नै मेरो भएपछि नेपालले अरू देशमा निर्यात गरेर चाहिँ डलर कमाइन्थ्यो होला। त्यस कारणले यसलाई चाहिँ यसको मूल्यै छैन, यसको अमूल्य छ।
जस्तै विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुनुभएको रहेछ। जस्तो पछिल्लो समयमा यो ललित कला प्रज्ञा प्रतिष्ठानलाई कसरी हेर्नु भएको छ, प्रतिष्ठानले तपाईँलाई कसरी सम्झेको छ, तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ अहिलेको गतिविधिलाई देखेर?
अब उहाँले अघि भएको कुरालाई जोडेर म भन्छु, यो तपाईँले अघि भन्नुभएको मैले कुरा मात्रै गरेँ होइन, तर यो मुलुक अस्तव्यस्त मुलुक हो। अस्त मुलुकलाई चाहिँ मतलब राम्रो बनाउँछु भने आउनेहरूले आफ्नो निर्वाह गरिरहेको छैन। त्यस कारणले धेरै मान्छे असन्तुष्टि छन्, म पनि असन्तुष्टि छु। तर यो भनिरहेको मतलब कुनै पोलिटिकल आइडियोलोजी मैले बोलिरहेको छैन। तर हामीमा एउटा चाहिँ के छ भने नआउने राजनीति, राजनीति भनेपछि राज्य सञ्चालन गर्नेहरूले नीति बनाएर चल्ने हो, तर त्यसको विपरीत गइरहेको छ। भनेपछि अब जुन किसिमको परिस्थितिमा होइन परिवर्तन, राजनीतिक परिवर्तन हुँदै हुँदै आएपछि अब उहाँहरूप्रतिको विश्वास चाहिँ छैन। अब म यो उमेरमा म किन यति चिन्तित त भनेर भन्नुहुन्छ भने म त के छ भने म यो जिन्दगी कति बेला खुस्किन्छ थाहा हुँदैन, तर मेरो आउने भविष्य, मेरो छोरा नातिहरूको के अवस्था हुन्छ भन्ने कुरा साह्रै चिन्ता लागिरहेको छ। त्यस कारणले ललित कलाको माथि तपाईँ कुरा गर्नुहोस्, कुनै पनि एकाडेमीको कुरा छ भनेपछि ललित कला एकाडेमीको कन्स्टिट्युसन यो कन्स्टिट्युसन ड्राफ्ट यो के भन्छ त्यसलाई, त्यसको चाहिँ संयोजक म हो। मदन चित्रकार, वैकुण्ठ श्रेष्ठ, हाम्रो नवीन्द्र राजभण्डारी मेरो संयोजकमा भएर मैले दिएको चिज हो। तर जुन व्यक्तिले संस्था सञ्चालन गर्नुपर्ने हो त्यसको चयन त्यति भएको छैन, त्यति सन्तुष्ट चाहिँ छैन। त्यो भनेर मैले कसैलाई लक्षित गर्न खोजेको पनि होइन।
तपाईँ प्रज्ञा प्रतिष्ठान बन्नुहोस्, तपाईँ चाहिँ विज्ञान प्रविधि भन्नुहोस्, युनिभर्सिटी भन्नुहोस्, होइन, ललित कला भन्नुहोस्, भनेपछि सही व्यक्ति सही ठाउँमा आयो भने हुनुपर्ने हो, त्यो भइरहेको छैन। र त्यस कारणले मुलुकले एउटा अभिभावक खोजिरहेको छ। त्यो अभिभावक भनेको मतलब के छ भने एउटा कृष्ण भन्छ नि, कृष्ण कहिले जन्मने हुन् भनेको जस्तै त्यसको खोजमा चाहिँ छ। त्यो को हो भन्ने कुरा थाहा छैन, तर कुनै न कुनै बेला त आउला भन्ने चाहिँ मेरो यस्तो किसिमको छ।
दाइ, यहाँले त्यो जराको यति ब्युटिफुल, यति मिनिङफुल क्रिएसनहरू अहिले यहाँले देखाउनु पनि भयो, हामीलाई बताउनु पनि भयो। भनेपछि हामी आम मान्छेले दाइले यति मिल्किएको जराबाट यति राम्रो राम्रो सिर्जनाहरू बनाउनु भयो भनेपछि आम मान्छेले जरालाई चिन्न नसकेको रहेछ।
जरा त तपाईँको भित्र भित्र भित्रबाट भन्नुहोस् न, त्यसले कति खोज गरिरहेको छ हेर्नुहोस् त। मैले त सुन्छु त तपाईँको यो पिपल, बर र पिपल त तपाईँको कोसौँ कोस भित्र भित्र गइरहेछ, उसले आफूले छानिरहेको छ त्यसले। अनि त्यहाँबाट आएर चाहिँ मतलब आइकन रुखको रूपमा अक्सिजन हामीलाई दिइरहेछ। त उहाँको महिमाको त कुरा गरेर साध्य पनि छैन। यदि उहाँको चाहिँ मतलब के छ भने जराको यदि हामीले खोज्ने भने एउटा चाहिँ के छ भने त्यो के काव्य भन्नुहोस् न, कस्तो कस्तो चिज कस्तो कस्तो चिज, तर त्यतातिर हाम्रो ध्यान गएको छैन। देखेको चिजलाई मात्र हामीले गरिरहेछौँ, भित्री चिजलाई हामीले चाहिँ खोजिरहेका छैनौँ, त्यस्तो मलाई लाग्छ।
दाइ अब यही अर्को महिना सायद दाइ जङ्कु पनि गर्दै हुनुहुन्छ भोलि
भोलि भोलि 77 वर्ष 7 महिना 7 दिन 7 पलाको 9:52 मिनटमा चाहिँ पुग्ने रहेछ मेरो।
वैशाख 2 भनौँ, वैशाख 1 गते, किन
भाइ 1 गते
वैशाख 1 गते अब दाइले जङ्कु 77 वर्ष 7 महिना 7 दिन 7 पला 7 घडी।
7 महिना 7 दिन 7 पला 7 घडीको गर्दैछु। अनि यसमा म बिचमा रोकेँ तपाईँलाई है।
हजुर प्लिज।
भनेपछि अहिले मान्छेहरू यो एनिभर्सरीहरू मनाउने गरेको छ, केक काट्ने गरिरहेको छ, दुनियाँ गरिरहेछ होइन। अहिलेको हामीले धन सम्पत्तिलाई सञ्चित गर्ने बेलामा हामी त्यो गरिकन अरूको संस्कृतिलाई हामीले भित्राइरहेछौँ। भनेपछि मलाई लाग्छ के छ भने त्यति बेला 35, 40, 50 वर्षका बुढाहरू लट्ठी टेकेर हिँड्थे। 77 वर्ष 7 महिना भनेको तपाईँको आर्यघाटमा त गइसकेका हुन्थे। त्यति बेला बाँच्नु भनेकै ठुलो कुरा हो। तर मलाई अहिलेसम्म पनि म बुढो जस्तो लागेको छैन, म अहिले पनि लक्का जवान जस्तो मलाई लाग्छ। गर्ने कि नगर्ने भन्ने कुरा आयो होइन, गर्ने कि नगर्ने भन्ने कुरा आउँदाखेरि मैले सोचेँ नगर्ने। अनि एक पक्ष मैले सोचेँ किन नगर्ने भनेपछि अहिले हाम्रा छोरा छोरी नाति नातिनाहरूले 1 2 3 4 भन्नु भन्दा 1 2 3 4 भन्न सक्दैनन्। नेपाली पत्रिका पढ भन्दाखेरि पढ्न सक्दैनन्। विदेशी पुस्तकहरूलाई मजाले पढ्छन्, कथा लेख्छन्, दुनियाँभरको लेख्छन्, सबै गर्छन्। भनेपछि हाम्रो यो रिचुअल अब यो के छ भने तपाईँहरूको त 84 वर्षमा गर्छ होला, हाम्रो चाहिँ 77 वर्ष 7 महिनामा गर्छौँ। भनेपछि यदि म जस्तो एउटा चाहिँ के छ भने एउटा समाजमा भिजेको मान्छेले पनि हाम्रो रिचुअललाई चाहिँ छोडेर जाने हो भने भोलि के हुन्छ भन्ने कारणले गर्दाखेरि मेरो छोरा नाति नातिनाको लागि पनि यो पास्नी गर्ने, कसको बिचमा गर्ने भनेपछि आफ्नै दाजुभाइ दिदीबहिनी र नाति नातिनीको बिचमा। फेरि जङ्को भन्ने कुरा तपाईँले एउटा के जङ्को भन्ने कुरा मैले गर्ने चाहेर गर्ने होइन। अब बुढो त बोल्नै हुँदैन, 77 वर्षको त बोल्नै सक्दैन होइन। भनेपछि अनि छोरा नातिहरूले गर्ने भनेर गर्ने चिज भएको हुनाले त्यस कारणले मैले गर्ने इच्छाको कुरा होइन, मेरो छोरा बुहारी नाति नातिनाहरूको इच्छा अनुसारको गर्ने, तर के छ भने दाजुभाइ मात्रै बसेर गर्ने भन्ने किसिमको गएको हुनाले यो हाम्रो संस्कृतिलाई बचाउनु पर्छ लाई मात्र मैले यो चाहिँ नि
संस्कृति र परम्पराको निर्माण।
यो 77 वर्षको लामो जीवनमा दाइ अहिले हेर्दा पनि सन्तुष्ट देखिनुहुन्छ, भन्दा पनि ह्याप्पी देखिनु पनि हुन्छ। दाइले जीवनमा एउटा अनुभवको आधारमा एउटा नयाँ पुस्तालाई अर्को पुस्तालाई केही तिनवटा अथवा केही तिन चारवटा पाठ दिनु पर्यो भने के दिन चाहनुहुन्छ?
होइन। सबभन्दा ठुलो कुरा के छ भने अब त्यसलाई गर्दाखेरि त म त के छ नयाँ पुस्ताहरू पनि बाटो बिराइसकेको छ, बाटो बिराएको छ। त्यो बाटो बिराएकोलाई हामी जस्तो बुढोली पुस्ताले भन्दाखेरि उहाँहरूले सुन्नेवाला छैन, जबसम्म उहाँहरूले आफूले अनुभव गर्दैन। हाम्रो रीति थिति रीति रिवाज देश काल परिस्थितिलाई बुझ्दैन। त्यस कारणले मैले दिएर खालि के छ भने एउटा विद्वता खलाक्ने जस्तो मात्रै हुन्छ जस्तो मलाई लाग्छ। तर के छ भने देश भन्ने कुरा आफ्नो मातृभूमिमा, तर के छ भने धेरै मलाई अहिले के छ भने अहिले आएर नि धेरैले चाहिँ नि म त यो अनुभव चाहिँ नि गरिसकेको छ। त उहाँ फर्कनुहुन्छ पक्कै, त राष्ट्र र राष्ट्रको निमित्त उहाँ चाहिँ दत्तचित भएर आउँछन्। तर हामीले बोलेर मात्र भाषण त हेर्नुहोस् न, 2 तोलाको जिब्रो पड्काउनु कुन ठुलो कुरा हो र। त्यस कारणले यो भनेर होइन, तर के छ भने उनीहरूले आफ्नो उनीहरू मस्तिष्कमा घुसिएका छन् होइन। अहिले जस्तो भन्नुहोस् न, ट्रम्पले जुन गरिरहेछ नि एउटा राष्ट्रको रूपमा त म त गरिरहेको राम्रो भन्छु म त। राष्ट्रियता भएका व्यक्तिहरूले त्यो चिजलाई उदाहरणको रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ।
अब हामीले धेरै कुराहरू गऱ्यौँ, वास्तवमा धेरै अनुभव होइन, धेरै जीवनका धेरै पक्षहरूलाई प्रतिनिधित्व गरेको मान्छेसँग कुरा गर्दाखेरि यो प्रब्लम हुन्छ। तर पहिलो त अब यो प्रोग्राम आउँदाखेरि वैशाख 1 गते कटिसकेको हुन्छ, त्यो पनि यो जङ्कुका लागि यहाँलाई निरु भाउजूलाई हाम्रो शुभकामना छ यो देशसञ्चार चौतारीको माध्यमबाट। अनि अर्को एउटा अब हामी कार्यक्रमको अन्तिमतिर यहाँ सुरुदेखि नै आफ्नो कर्ममा लागिराख्नु भएको छ, कर्म नै धर्म हो भन्ने एउटा मान्यता पनि छ, त्यसो भएर त्यो पक्ष पनि आध्यात्मिकताबाट मुक्त हुन सक्दैन। तर जब यहाँले भन्नुभयो मैले लाइफमा गुरु भेटेँ अहिले आएर भन्दाखेरि त्यसले के फरक पारेको छ यहाँको जीवनमा?
पक्कै फरक परेको छ। किनभने वास्तवमा गुरु भन्ने कुरा भन्नुहोस् न, यदि हाम्रो चाहिँ मतलब के छ भने हाम्रो यो जुन छ नि वासुदेव शर्मा लुइटेल नभएको भए त मेरो कविता सिर्जना हुँदैन थियो नि त, सिर्जना भयो नि त। आज यत्रो वर्षसम्म पनि मैले हेर्नुहोस् त, भर्खर हिजै प्रेसबाट आएको जस्तो छैन, मैले कति कसरी यसलाई सम्हालेको राखेँ होइन। त्यस कारणले गुरुको अर्थ यत्रो वर्षपछि मलाई ब्याकग्राउन्डबाट धेरै गुरुले मलाई घचघचाइरहेको रहेछ। अहिले प्रत्यक्ष रूपमा मेरो बालगुरु आदित्य मेरो हुनुभयो र उहाँको म उहाँसँग 1.5 वर्ष यसै सँगै बसेर गर्दाखेरि नि मान्छेले अनेक किसिमको कुरा गर्ला, त मैले स्वयं अनुभव उहाँ के हुनुहुन्छ, उहाँ कस्तो व्यक्ति हुनुहुन्छ भन्ने कुरा मैले अनुभव लिएको छु। अब हामीले के छ उहाँ यस्तो हुन्छ भन्दाखेरि यस्तो नचाहिने कुरा यहाँ उहाँ भन्छ नि, तर मैले प्रत्यक्ष अनुभव भएको हुनाले गुरु कस्तो छ भन्ने कुरा मैले जानेको छु र यो कुरालाई मैले उजागर गर्ने कुराहरू पनि हो होइन। र अब तपाईँले यो मेरो 18 सालको कविता लेख्नुभयो र अहिलेको एउटा कविता मलाई सुनाउने इच्छा लाग्यो।
हजुर प्लिज दाइ।
भनेपछि काठमाडौँ भन्ने एउटा कविता छ मेरो। अब यहाँ हुन त धेरै छ। मेरो कवितामा फेरि के छ भने कहिले कहिले मलाई कुन पक्षको, कहिले कुन पक्षको, कुन पक्षको भने एउटै धारको चाहिँ हुँदैन मेरो कविता छैन। किनभने राम्रोलाई राम्रै भन्ने हो, नराम्रोलाई नराम्रै भन्ने हो, परिस्थिति हो। म काठमाडौँ भन्ने एउटा कविता सुनाएर बिट मार्न चाहन्छु म। विषुवत रेखालाई नागी कतलै कत्ला परेको छरपष्ट देख्ने काठमाडौँ। विषुवत रेखालाई नागी कतलै कत्ला छरपष्ट देख्ने काठमाडौँ, मलाई थाहा छ एक पाइलादेखि 10 पाइला हिँड्न नतम्सने काठमाडौँ, पिकासोको पोर्ट्रेट जस्तै अस्तव्यस्त छरपष्ट देख्ने काठमाडौँ। धरहराको टुप्पाबाट बिगुल फुक्दा हत्तर पत्तर दैलो तुन्दै घरभित्र लुक्ने काठमाडौँ, मध्यरात्रिमा कोतमा जमेको रक्तको नुमा पौडी खेल्दा पनि, मध्यरात्रिमा कोतमा जमेको रक्तको नुमा पौडी खेल्दा पनि चालचुलै थाहा नपाउने काठमाडौँ। भीमसेन थापा अर्नीको र भृकुटी जन्मेको देश, भीमसेन थापा अर्नीको र भृकुटी जन्मेको देश, भीमसेन थापा सेरेर मरेको काठमाडौँ, अर्नीको कला फैलाउन जाँदा प्रवासमै बसेको काठमाडौँ। भृकुटी आफ्नो देशको सपना छोडी अर्को देशको सपना देख्ने काठमाडौँ, भृकुटी आफ्नो देशको सपना छोडी अर्को देशको सपना देख्ने काठमाडौँ। व्यवस्थावश स्वयम्भूका दुई आँखा टुलु टुलु हेर्ने काठमाडौँ, व्यवस्थावश स्वयम्भूका दुई आँखा टुलु टुलु हेर्ने काठमाडौँ। तोम सरनमको मन्त्रको उच्चारण गर्नेदेखि कहिले कहिले काली लाग्छ मलाई, तोम सरनमको मन्त्रको उच्चारण गर्ने कहिले कहिले काली लाग्छ मलाई। बकैनाको रुखले कहिले खान मागेन, बकैनाको रुखले कहिले खान मागेन, भीमसेन पातीको रुखले कहिले मलजलै मागेन। किनभने व्यवस्थावश मागिहाले नै भने सन्तान दर सन्तानको अस्तित्व मेटिन्छ भनेर बरबर्ती आँसु झार्दै, बरबर्ती आँसु झार्दै मुख दर्शक भएर हेर्ने काठमाडौँ, मुख दर्शक भएर हेर्ने काठमाडौँ भनेर काठमाडौँको चित्रण।
दाइ, यहाँले 2018 सालको पहिलो कविता यहाँ छापेको अहिले देखाउनु पनि भयो, सुनाउनु पनि भयो। 14 वर्षको उमेरदेखि अहिले 77 वर्षको उमेरसम्म 6 दशकभन्दा लामो सिर्जना यात्राको एउटा क्रक्सहरू र यहाँको अनुभवहरू हामीलाई सुनाइदिनु भयो, यो समय दिनुभयो। दाइलाई धेरै धेरै धन्यवाद।
म पनि तपाईँहरूसँग यो जुन देश संसारले जुन किसिमको मलाई यो मौका दिनुभयो, सायद यो दर्शकमा जाँदाखेरि कतिपय मेरा कुराहरूलाई चित्त नबुझ्न सक्छ, तर मैले स्पष्ट बोलेको जस्तो लाग्छ। त्यो स्पष्टले कतिलाई चित्त बुझ्ला, कतिलाई नबुझ्ला, तर चाहिँ के छ भने मैले आफ्नो शाश्वत कुरा बोलेको जस्तो मलाई लाग्छ। तर यदि कसैलाई चाहिँ पढ्न गयो मनमा कसैको ठेस लाग्यो भने म यहीबाट चाहिँ म त के छ भने क्षमा माग्न चाहन्छु र तपाईँहरू सम्पूर्ण प्रश्न सोध्ने तपाईँ सम्पूर्णलाई चाहिँ म भित्री हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।